Nepal Accounting Standard NAS 10 events after reporting period भन्ने आजको हाम्रो टाइटल रहेको छ। Nepal Accounting Standard 10 events after reporting period, यसको अब्जेक्टिभ के हो त नि? अब्जेक्टिभ हेरौँ के भन्छ भन्दाखेरि चाहिँ यसका मेनली दुईवटा अब्जेक्टिभ रहेका छन्। पहिलो, रिपोर्टिङ पिरियड पछि हुने कस्ता इभेन्टको लागि इन्टिटीले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट एडजस्ट गर्नुपर्दछ भन्ने कुरालाई प्रेसक्राइब गर्दछ पहिलो। दोस्रो नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट इस्युको लागि अथोराइज भएको डेटको बारेमा भनेको चाहिँ कहिले financial statements authorize for issue भयो भन्ने त्यो डेटका बारेमा डिस्क्लोजर दिनु पर्यो र रिपोर्टिङ पिरियड पछि भएका इभेन्ट्सको बारेमा डिस्क्लोजर के कति कसरी दिने भन्ने कुरा प्रेसक्राइब गर्दछ। जम्मा दुईवटा कुरा NAS 10 का अब्जेक्टिभ रहेछन् है। NAS 10 को पहिलो अब्जेक्टिभ के रहेछ भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियड पछि हुने के कस्ता इभेन्टको लागि इन्टिटीले फाइनेन्सियल स्टेटमेन्टलाई एडजस्ट गर्नुपर्दछ भन्ने कुरा यसले प्रेसक्राइब गर्छ एउटा नम्बर। दोस्रो नम्बरमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अथोराइजेसन भएको इस्युको लागि अथोराइज भएको डेट कुन चाहिँ हो त्यसको बारेमा डिस्क्लोजर दिनु पऱ्यो र रिपोर्टिङ पिरियड पछि भएका इभेन्टको बारेमा डिस्क्लोजर के कति कसरी दिने भन्ने कुरा पनि यसले प्रेसक्राइब गर्दछ। भनेपछि एउटा कति बेला एडजस्टमेन्ट गर्ने वा इभेन्ट्सलाई एडजस्ट गर्ने, दोस्रो नम्बरमा चाहिँ डिस्क्लोजर के दिने भन्ने कुरा। डिस्क्लोजर के के बारेमा दिनु पर्दो रहेछ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट इस्युको लागि अथोराइज भएको कहिले हो त्यो डेट मेन्सन गर्नु पऱ्यो र कस्ता कस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडका लागि चाहिँ इन्टिटीले फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोजर दिनुपर्छ भन्ने कुरा यसले बताउँछ। र अर्को कुरो के पनि बताउँछ यो एनएसले भन्दाखेरि चाहिँ यदि रिपोर्टिङ पिरियड पछि कुनै इभेन्टको कारणले वा कुनै इभेन्ट्स वा कन्डिसनको कारणले going concern assumption अब एप्रोप्रिएट हुँदैन भन्ने म्यानेजमेन्टले डिसाइड गर्यो, म्यानेजमेन्ट कन्क्लुडमा पुग्यो भनेदेखि इन्टिटीले अब फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि गोइङ कन्सर्न बेसिसमा बनाउन भएन है, गोइङ कन्सर्न बेसिसमा बनाउन मिल्दैन भन्ने कुरो भएको छ। र अब्जेक्टिभ के के रहेछ भन्ने कुरा यसलाई समराइज गरौँ हामीले। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड NAS 10 जसको टाइटल रहेको छ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको अब्जेक्टिभ के के रहेछन् भन्दाखेरि तिनवटा कुरा, सामान्यतया चाहिँ दुईवटा कुरा हुन्छन्। एउटा चाहिँ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड, कस्ता कस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडका सम्बन्धमा इन्टिटीले आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई एडजस्ट गर्नुपर्छ भन्ने कुरो, र दोस्रो कुरो डिस्क्लोजरका बारेमा के कस्ता डिस्क्लोजर दिनुपर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट इस्युको लागि अथोराइजेसन कहिले भएको त्यो डेट मेन्सनको बारेमा डिस्क्लोजर दिनुपर्छ। र अर्को कुरो चाहिँ इभेन्ट्स आफ्टर कस्ता कस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङको बारेमा इन्टिटीले फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोजर दिनुपर्छ भन्ने कुरा यसले प्रेसक्राइब गर्दछ। साथसाथै यो स्ट्यान्डर्डले के पनि प्रेसक्राइब वा मेन्सन गर्दछ भनेदेखि चाहिँ यदि कुनै इभेन्ट्स वा कन्डिसनको कारणले त्यो इभेन्ट्स चाहिँ रिपोर्टिङ पिरियडको इन्डभन्दा पछाडि अकर भएको हो, रिपोर्टिङ पिरियड पछिको कुनै इभेन्ट्स वा कन्डिसनको कारणले गर्दाखेरि इन्टिटीको गोइङ कन्सर्न एजम्सन, इन्टिटीको लागि गोइङ कन्सर्न एजम्सन अब एप्रोप्रिएट छैन भन्ने लाग्यो भनेदेखि त्यस्ता अवस्थामा फाइनेन्सियल स्टेटमेन्ट पनि गोइङ कन्सर्न बेसिसमा बनाउनु हुँदैन, गोइङ कन्सर्न एजम्सन अनुसार भन्ने कुरा यसले प्रेसक्राइब गर्दछ। यसलाई कसरी बुझौँ अझ सजिलो भन्दाखेरि हामीले असार मसान्तसम्म सबै कुरा ठिकठाक थियो, फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्न बेसिसमा बनायौँ। अब हाम्रो financial statement authorization for issue भयो मानौँ असोजको 25 गते, र अब असोजको 20-22 गतेतिर वा असोजको चाहिँ अझ भनौँ भदौ अन्तिमतिर चाहिँ हाम्रो यस्ता इभेन्ट्स वा कन्डिसनहरू अकर भएका छन् जसको कारणले अब हामीलाई लाग्छ कि हाम्रो गोइङ कन्सर्न एजम्सन एप्रोप्रिएट छैन भनेदेखि त्यस्तो अवस्थामा असार मसान्तमा बनेको फाइनेन्सियल स्टेटमेन्टलाई पनि गोइङ कन्सर्न बेसिसमा बनाउनु हुँदैन भन्ने कुरा यो स्ट्यान्डर्डले प्रेसक्राइब गर्दछ। यो स्ट्यान्डर्ड कस कसलाई लागू हुन्छ त नि, यो स्ट्यान्डर्डको स्कोप के हो भन्ने बारेमा पनि हामीले जानिहालौँ। यो स्ट्यान्डर्ड कसलाई लागू हुन्छ भन्दाखेरि रिपोर्टिङ पिरियड पछि इभेन्ट्सको हुने, रिपोर्टिङ पिरियड पछि हुने कुनै पनि इभेन्ट्सको अकाउन्टिङ र डिस्क्लोजरका सम्बन्धमा यो एनएस एप्लिकेबल हुन्छ। कति बेला लाग्छ भन्दाखेरि चाहिँ सबै इन्टिटीका लागि लाग्ने भयो, NAS 10 सबै इन्टिटीका लागि लाग्ने भयो। के का सम्बन्धमा लाग्छ भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको कुनै, यसरी बुझौँ, रिपोर्टिङ पिरियडभन्दा पछि हुने कुनै इभेन्ट्स वा इभेन्ट्सको अकाउन्टिङ कसरी गर्ने र डिस्क्लोजर कसरी दिने भन्ने सम्बन्धमा यो एनएएस अप्लाई हुन्छ भनेर जानौँ। अब यो एनएसमा फ्रिक्वेन्टली युज भइरहेका कुनै टर्महरू छन्, ती टर्महरूको बारेमा हामीले के बुझौँ भन्दाखेरि डेफिनेसन के के हो भनेर जानौँ। इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको के हो त, सबभन्दा पहिले त्यो जानौँ है त। रिपोर्टिङ पिरियड एउटा हुन्छ, त्यो रिपोर्टिङ पिरियड इन्ड भएपछि फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्न अथोराइज भएको दिनसम्म, कहिलेदेखि यो 31 आषाढ भयो, यहाँदेखि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज कहिले भयो भन्दाखेरि हाम्रो चाहिँ 15 असोजमा भयो भनेदेखि यो बिचमा हुने सम्पूर्ण इभेन्टहरूलाई हामीले इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौँ। त्यस्ता इभेन्ट्स इन्टिटीको लागि फेभरेबल पनि हुन सक्छन्, अनफेभरेबल पनि हुन्छन्, त्यसमा फेभरेबल नै हुन्छन् भन्ने कुरो छैन। तिनीहरूलाई हामीले के भन्छौँ भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको रिपोर्टिङ पिरियड यो इभेन्ट्स भनेको यहाँ भएका हलचल, आफ्टर रिपोर्टिङ पिरियड भनेको यहाँभन्दा पछाडि। अब कहिलेसम्म भन्दाखेरि date of financial statement, date when financial statement are authorize for issue, issue गर्नका लागि फाइनेन्सियल स्टेटमेन्ट अथोराइज भएको डेटसम्म, कहिलेदेखि भन्दाखेरि इन्ड अफ the reporting पिरियडदेखि। कुनै इभेन्ट्स वा कन्डिसन अकर हुन्छन्, त्यस्ता इभेन्ट्स वा कन्डिसन इन्टिटीको लागि फेभरेबल पनि हुन सक्छन्, अनफेभरेबल पनि हुन सक्छन्। त्यस्ता इभेन्टलाई हामीले इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेर जान्दछौँ है। त्यस्ता इभेन्ट्स चाहिँ कति प्रकारका हुन सक्छन् भने दुई प्रकारका हुन सक्छन्, के के हुन्छन् भनेर जानौँ है।
रिपोर्टिङ पिरियडको अन्त्यमा मतलब 31 असारमा त्यस इभेन्टसँग सम्बन्धित, त्यस इभेन्ट भनेको त्यो इभेन्ट जुन चाहिँ इभेन्ट यहाँ 31देखि यो 15 असारसम्म अकर भएको छ, यो पिरियडमा अकर भएको इभेन्टका सम्बन्धमा यदि evidence of condition 31 असारमै exist गर्दछ भने त्यस्तो इभेन्ट्सलाई हामीले के भन्छौँ भन्दाखेरि एडजस्टिङ इभेन्ट्स भनेर भन्दछौँ है। त्यस्तो इभेन्ट्सलाई हामीले के भन्छौँ भन्दाखेरि एडजस्टिङ इभेन्ट भनेर भन्दछौँ है। अब अर्को चाहिँ के भन्छ यसले भन्दाखेरि अब त्यो इभेन्ट चाहिँ कस्तो इभेन्ट्सलाई एडजस्टिङ इभेन्ट भन्यो भन्दाखेरि चाहिँ अकर कहिले भयो? 31 असारदेखि 15 असारसम्म अकर भयो। यो अकर भएको इभेन्टका सम्बन्धमा इभिडेन्स अफ कन्डिसन कहिले थियो भन्दाखेरि 31 असारमै हामीसँग इभिडेन्स अफ कन्डिसन चाहिँ थियो भनेदेखि हामीले त्यस्ता इभेन्टहरूलाई के गर्नुपर्छ, त्यस्ता इभेन्टलाई हामीले एडजस्टिङ इभेन्ट भन्नुपर्छ। यहाँ पोइन्ट अफ बन्ने फाइनेन्सियल स्टेटमेन्टलाई हामीले एडजस्ट गर्नुपर्छ है। अर्को खाले इभेन्ट कस्ता हुन्छन् भन्दाखेरि चाहिँ त्यस्ता इभेन्ट जुन यो पिरियडमा चाहिँ अकर चाहिँ यही पिरियडमा हुनु पऱ्यो जुन इभेन्ट भए पनि, तर त्यस्ता इन्डिकेटिभ अफ कन्डिसन, अघि इभिडेन्स अफ कन्डिसन भनेको थियो नि त, यो इन्डिकेटिभ अफ कन्डिसन चाहिँ यो 31 असारभन्दा पछाडि अकर भएको छ। इभेन्ट पनि यो 31 असारभन्दा पछाडि अकर भयो र इन्डिकेटिभ अफ कन्डिसन पनि 31 असारभन्दा पछाडि नै छन् भनेदेखि त्यस्ता इभेन्टलाई हामीले के भन्छौँ भन्दा नन एडजस्टिङ इभेन्ट भनेर भन्छौँ। ल, हामीले के बुझौँ अहिलेसम्म भन्दाखेरि चाहिँ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको के रहेछ भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियडभन्दा पछि आउने सम्पूर्ण इभेन्ट्सलाई हामीले इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौँ। त्यस्ता इभेन्ट्सहरू फेभरेबल पनि हुन सक्छन् एन्टिटीको लागि, अनफेभरेबल पनि हुन सक्छन्। रिपोर्टिङ पिरियडको इन्ड पछि कहिलेसम्मका भन्दाखेरि चाहिँ त्यस दिनसम्म जुन दिन चाहिँ financial statement authorize for issue भएको छ त्यो डेटसम्मका सम्पूर्ण इभेन्टलाई हामीले इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौँ। त्यस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड कति प्रकारका हुँदा रहन् भन्दाखेरि चाहिँ त्यस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड दुई प्रकारका हुँदा रहन्। इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडका टाइप्स दुईवटा हुँदा रहन्, एउटा एडजस्टिङ हुँदो रह, अर्को नन एडजस्टिङ हुँदो रहेछ। एडजस्टिङ इभेन्टका कस्ता कस्ता इभेन्ट चाहिँ एडजस्टिङ भन्दा इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेको त उयो 31 असारभन्दा पछाडि अकर हुने भनेर त जानिहाल्यौँ। कस्ता चाहिँ एडजस्टिङ इभेन्ट्स हुन्छन् भन्दाखेरि चाहिँ जसका त्यस्ता इभेन्ट्सका सम्बन्धमा इभिडेन्स अफ कन्डिसन कहिले थियो एक्जिस्ट गर्दथ्यो भन्दाखेरि इन्ड अफ the reporting पिरियडमा exist गर्दथ्यो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एडजस्टिङ इभेन्ट भनेर भन्छौँ। र अर्को प्रकारको इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड के हुन्छ भन्दाखेरि non adjusting events after reporting period हुन्छन्। त्यस्ता इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड जसको सम्बन्धमा चाहिँ इन्डिकेटिभ अफ कन्डिसन्स चाहिँ कहिले अराइज भयो भन्दाखेरि चाहिँ 31 असारभन्दा पछाडि end of the final reporting पिरियडभन्दा पछाडि अराइज भएका छन् भने त्यसलाई हामीले non adjusting events after reporting भनेर जान्दछौँ है। हामीले इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेर पनि यो के के रहेछ भन्ने कुरो जान्यौँ। ल, अब financial statement authorize issue for issue कहिले भएको मान्ने त नि, इस्यु गर्नका लागि कहिले अथोराइज भएको मान्ने भन्ने कुरा चाहिँ धेरै कुराले फरक पार्दछ। इक्जाम्पलमा के केले फरक पार्न सक्छ भन्दाखेरि म्यानेजमेन्टको स्ट्रक्चर के छ, स्ट्याटुटरी रिक्वायरमेन्टहरू के छ होइन, प्रोसिडियर फलो गर्नुपर्ने के के छ, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो financial statement authorize for issue भएको डेट कहिले हो भन्ने कुरा निर्धारण गर्नलाई फरक पार्दछ। ल, अब कुनै कुनै केसमा के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट इस्यु भइसक्यो, फाइनेन्सियल स्टेटमेन्ट इस्यु चाहिँ भइसक्यो तर एप्रुभलको लागि सेयर होल्डरलाई पठाउनु पर्ने व्यवस्था हुनसक्छ कुनै कुनै केसमा इन्टिटी हेरिकन। त्यस्तो अवस्थामा financial statement authorize for issue कहिले मान्ने भन्दाखेरि जुन दिन यो इस्यु गरेको भएको डेट छ त्यसलाई मान्ने। सेयर होल्डरले कहिले एप्रुभ गरेर हामीलाई मतलब छैन, जुन दिन इस्यु गर्नका लागि अथोराइज भएको छ त्यही दिनलाई नै हामीले के मान्ने भन्दाखेरि अथोराइज फर इस्यु भनेर मान्ने। कहिले मान्ने? Financial authorize for issue on the date of issue, जुन दिन इस्यु भयो त्यसैलाई हामीले अथोराइज फर इस्यु भनेर मान्ने है त। यहाँसम्मको कुरो हो। एउटा इक्जाम्पल यहाँ ट्याक्क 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 हेरिहालौँ, यसलाई टाइम लाइन बनाएर हेर्दाखेरि सजिलो हुन्छ, तैपनि हेरिहालौँ के के छ भन्ने कुरा है त। एउटा कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको इयर इन्ड हुन्छ कहिले? 31 डिसेम्बरमा हुन्छ है। अनिखेर ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्ट कहिले बन्यो भन्दाखेरि 28 फेब्रुअरीमा बनिहाल्यो है। अनि बोर्ड अफ डाइरेक्टरले रिभ्यू गर्यो 18 मार्चमा, रिभ्यू गरिसकेपछि अथोराइज फर इस्यु पनि गरिदियो। बोर्ड अफ डाइरेक्टरले रिभ्यू गर्यो र इस्युका लागि अथोराइज पनि दियो, अथोरिटी पनि दियो। कहिले दियो? 18 मार्च 2012 दियो है। त्यो फाइनेन्सियल स्टेटमेन्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ प्रफिट वा लस सेलेक्टेड आइटमका लागि कहिले गर्यो, अनाउन्स गर्यो भन्दा 19 मार्चमा गर्यो। फाइनेन्सियल स्टेटमेन्ट सेयर होल्डरका लागि कहिले अभाइलेबल भयो? 1 अप्रिलमा भयो। सेयर होल्डरले त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट कहिले अप्रुभ गर्यो? 15 मेमा गर्यो। अनि फाइनेन्सियल स्टेटमेन्ट जस्तो हाम्रो आइआरडीमा ओसिआरमा बुझाउनु पर्ने जस्तो रेगुलेटरी बडीमा कहिले बुझाइयो? 17 मेमा बुझाइयो। यहाँ financial statement authorize for issue भएको डेट कहिले भन्दा 18 मार्च 2012, जुन दिन बोर्ड अफ डाइरेक्टरले फाइनेन्सियल स्टेटमेन्ट रिभ्यू गरेर authorize for them for issue, इस्युका लागि ठिक छ तिमीहरूले इस्यु गर्न सक्छौ भनेर अथोराइज गर्यो, त्यही दिनका लागि हामीले financial statement authorize for issue भनेर त्यो डेटलाई नै मान्ने है त। ल, अब अरू केही केसहरू हुन्छ नि, जस्तो सम केसेसमा केही केही इन्टिटीमा चाहिँ कस्तो हुन्छ भन्दा म्यानेजमेन्टले होइन, कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि म्यानेजमेन्टले कोही कोही इन्टिटीमा म्यानेजमेन्टले सुपरभाइजरी बोर्ड हुन्छ, त्यस्तो सुपरभाइजरी बोर्ड जो चाहिँ नन एक्जिक्युटिभ हुन्छ है, नन एक्जिक्युटिभ मिलेर एउटा सुपरभाइजरी बोर्ड बनेको हुन्छ, त्यो काम नगर्ने रिभ्यू मात्रै गर्ने, त्यस्तालाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एप्रुभ गराउनुपर्छ है।
अब यस्ता अवस्थामा कहिले मान्ने त नि date of authorization for issue भन्ने कुरा चाहिँ सुपरभाइजरी बोर्डलाई जहिले म्यानेजमेन्टले इस्यु गर्छ त्यो डेट नै डेट अफ अथराइजेसन हुन्छ भनेर भन्ने। ल यहाँ अब फेरि एउटा इक्जाम्पल हेरिहालौँ। के छ भन्दाखेरि चाहिँ 18 मार्च 2022मा चाहिँ के गर्यो भन्दाखेरि 18 मार्च 2022मा चाहिँ म्यानेजमेन्टले के गर्यो भन्दाखेरि अथराइज फाइनेन्सियल स्टेटमेन्ट सुपरभाइजरी बोर्डलाई इस्यु गर्ने के गर्यो, निर्णय गर्यो, इस्यु गर्यो। सुपरभाइजरी बोर्डले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यस्ता सुपरभाइजरी बोर्डमा चाहिँ नन एक्जिक्युटिभ मात्रै छन् है, इम्प्लोइको रिप्रेजेन्टेटिभ छन्, आउटसाइड इन्ट्रेस्ट भनेर के के यिनीहरू जो चाहिँ एक्जिक्युटिभ होइनन्, नन एक्जिक्युटिभहरूको एउटा सुपरभाइजरी बोर्ड छ, त्यो सुपरभाइजरी बोर्डमा हामीले सबमिट गऱ्यौँ है। सबमिट गऱ्यौँ, अब त्यो सुपरभाइजरी बोर्डले 26 मार्चमा एप्रुभ गर्यो अरे होइन। अनि हेर सेयर होल्डरका लागि अप्रिलमा 1मा अभाइलेबल भयो अरे, सेयर होल्डरले एनुअल जेनरल मिटिङमा 15 मेमा एप्रुभ गऱ्यो अरे, रेगुलेटरी बोर्डमा 17 मईमा के भयो अरे फाइल गरियो अरे। यो केसमा अथराइज फर इस्यु कहिले मान्ने भन्दा उही 18 मार्च 2022 जुन दिन चाहिँ म्यानेजमेन्टले सुपरभाइजरी बोर्डलाई इस्यु गर्यो त्यही दिनलाई मान्ने है त। अब इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा के के इन्क्लुड हुन्छन्, कस्ता कस्ता इभेन्ट्सहरू इन्क्लुड हुन्छन् भन्ने कुरा चाहिँ जानौँ होइन। इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा भनेका चाहिँ सबै इभेन्ट हुन्छन्, यो त्यो सानो ठुलो यान त्यान यतार उतार भन्ने कुरै छैन, सबै इभेन्ट्सहरू इन्क्लुड हुन्छन्। कहिलेदेखि कहिलेसम्मको 31 आषाढदेखि जुन दिन चाहिँ financial statement authorize for issue हुन्छन् यो दिनसम्मका सबै इभेन्ट्सहरूलाई हामीले के भन्छौँ, इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौँ है। अब बिचैमा चाहिँ के गरिदियो भन्दाखेरि अब जस्तो यहाँ एउटा इक्जाम्पल हामीले के हेरौँ भने त हेरौँ भन्दाखेरि 31 आषाढमा एउटा इयर इन्ड भयो। अनि यहाँ चाहिँ के गरौँ भन्दाखेरि साउनको 25 गते चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ पब्लिक अनाउन्समेन्ट गरिदियो, प्रोफिट अर लस हाम्रो यति हुनेवाला छ भनेर इन्टिटीले, अर्गनाइजेसनले, वा क्वार्टर 1को रिपोर्टहरू, क्वार्टर 3को रिपोर्टहरू उसले के गर्यो इस्यु गरिदियो भनेदेखि, अनि केही सेलेक्टेड फाइनेन्सियल इन्फर्मेसन पब्लिक गर्यो भने पनि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अथराइजेसन डेट चाहिँ कहिले हो भन्दाखेरि अघि भनेको थियो नि 15 असोज भनेर एउटा इक्जाम्पल लिएको थियो, त्यो 15 असोजमा हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अथराइज डेट भयो। यो 15 असोजसम्मका सबै कुराहरू यो बिचमा फाइनेन्सियल स्टेटमेन्ट इन्फर्मेसनहरू पब्लिक गरोस् नगरोस्, प्रोफिट अनाउन्स गरोस् नगरोस्, हामीलाई छु मतलब है त। ल अब इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको रिकग्निसन कसरी गर्ने, मेजरमेन्ट कसरी गर्ने, यो कुरो पनि त जान्नु पर्ला नि त। ल भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको रिकग्निसन र मेजरमेन्ट जानौँ है। इन्टिटीले एडजस्ट गर्नुपर्दछ, कहाँ एडजस्ट गर्नुपर्दछ भन्दाखेरि केमा एडजस्ट गर्ने भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज गरिसकेको अमाउन्टमा एडजस्ट गर्नुपर्दछ। कस्तो के को एडजस्ट गर्ने भन्दा एडजस्टिङ इभेन्टको इफेक्टलाई रिफ्लेक्ट गर्ने गरी, एडजस्टिङ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको इफेक्टलाई रिफ्लेक्ट गर्ने गरी फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज गरिसकेका अमाउन्टहरूलाई एडजस्ट गर्नुपर्दछ भन्ने कुरो भयो। अब एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू दिएको छ, यहाँ के के हुन सक्छन् त नि एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू भन्ने कुरा हामीले सरर हेर्दै हेर्दै जाउँ। Following are the examples of the adjusting events after reporting period that require an entity to adjust the amount recognize. पहिले नै रिकग्नाइज गरिसकेको छ भने त्यो अमाउन्टलाई एडजस्ट गर, होइन तिमीले त फाइनेन्सियल स्टेटमेन्टमा पहिले अमाउन्ट नै रिकग्नाइज गरेको थिएन भनेदेखि नयाँ अमाउन्टलाई रिकग्नाइज गर, त्यो इफेक्ट रिफ्लेक्ट गर्ने गरी भन्ने कुरो भयो त। अब इक्जाम्पल के के छन् त्यतातिर हेरौँ होइन। यदि फाइनेन्सियल स्टेटमेन्टमा पहिला नै त्यस इभेन्टसँग सम्बन्धित अमाउन्ट रिकग्नाइज गरिसकेको छ भने छैन भने रिकग्नाइज गर भन्ने कुरो भइहाल्यो है। रिपोर्टिङ पिरियड पछि कुनै केसको सम्बन्धमा कोर्टमा हाम्रो केस चलिरहेको थियो, त्यो कोर्टमा चलिरहेको केसको फाइनल सेटलमेन्ट भयो र इन्टिटीको चाहिँ अब्लिगेसन आयो, इन्टिटीलाई केस हारो भनेर बुझौँ यति बेला हामीले होइन। कोर्ट केस भयो, कोर्ट केस चलिरहेको थियो कोर्टमा, फाइनल सेटलमेन्ट कहिले भयो भन्दाखेरि रिपोर्टिङ पिरियडभन्दा पछाडि भयो। अब यस्तामा के हुनसक्छ भन्दाखेरि पहिले नै म्यानेजमेन्टले एउटा आकलन गरेर यति बराबरको चाहिँ मलाई लस हुनसक्छ भनेर, जस्तो 5 रुपियाँ लस हुनसक्छ भनेर उसले के गरेको हुनसक्छ, कन्टिन्जेन्ट लायबिलिटी बुक गरेको हुनसक्छ एउटा केस। अर्को केस होइन म मुद्दा त जित्छु, मेरो धेरै जित्ने चान्स छ भन्यो भनेदेखि अर्को दोहोरो केस, यो दोहोरो केस गरेको हुनसक्छ financial statement reporting period reporting डेटमा बनाउँदाखेरि। अब यहाँनिर के भयो भने मानौँ यहाँ चाहिँ 0 प्रोभिजन गरेको थिएन, यहाँ 5 रुपियाँ प्रोभिजन गरेको थियो। मानौ कोर्टले के भनिदियो भन्दाखेरि 3 रुपियाँ चाहिँ तैँले प्रोभिजन फाइन तिर्नुपर्छ भनिदियो भनेदेखि यो 5बाट 2 घटाएर 3 मात्रै बनाउनु पर्यो, 2 रुपियाँको त्यो कन्टिन्जेन्ट लायबिलिटी त्यो बराबरको खर्चलाई हामीले रिभर्स गर्नु पर्यो, खर्च पनि त जनाइसकेको छ नि केस वान। दोस्रो केसमा त रिकग्नाइज नै गरेको छैन, म त केस जित्छु भनेर बुरुबुरु गरेर हिँडेको, 3 रुपियाँ त फाइन तिर्नुपर्छ भनेर 3 रुपियाँको खर्च क्लेम गरेर खर्च गरेर यसलाई लायबिलिटी देखाउनु पर्यो, पहिलो नम्बर केस। दोस्रो नम्बर केस के हुनसक्छ भने एउटा के पहिलो एउटा अल्टरनेटिभमा उसले 5 रुपियाँको बुक गरिसकेको छ, अर्कोमा 0, 10 रुपियाँको चाहिँ तैँले तिर्नुपर्छ भनेर कोर्टले भनिदियो भनेदेखि यो 5लाई 10 एक्स्ट्रा 5 रुपियाँ यहाँ रिकग्नाइज गर्नुपर्छ, यहाँ चाहिँ 10 रुपियाँ पुरै रिकग्नाइज गर्नुपर्छ भनेको। अब हामी त इक्जाम्पलमा थियौँ, इक्जाम्पलमा चाहिँ हामीले सरसर्ती बुझ्दाखेरि कसरी बुझौँ भन्दाखेरि इयर इन्डमा हाम्रो के कोर्टमा केस चलिरहेको थियो, इयर इन्ड पछि financial statement authorize for issue हुनुभन्दा अगाडि त्यो केसका सम्बन्धमा कोर्टले फाइनल डिसिजन वा फाइनल सेटलमेन्ट गराइदियो, डिसिजन सुनाइदियो। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि पहिले नै 31 आषाढमा केस चलिरहेको थियो, त्यसका सम्बन्धमा इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भयो त्यो, यो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज फर इस्युभन्दा अगाडि नै कोर्टले के गर्यो, फाइनल सेटलमेन्ट गरिदियो भनेदेखि यो मुद्दा चलिरहेको छ, यसका सम्बन्धमा हामीसँग इभिडेन्स अफ कन्डिसन 31 आषाढमा थियो, त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई एडजस्टमेन्ट गर्नुपर्छ भन्ने कुरो भयो है त। अब अर्को, अब यदि सेटलमेन्ट नै भइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ अब के के भनेको छ पढ्दाखेरि बुझौँ है त। रिपोर्टिङ पिरियडपछि कुनै केसको सेटलमेन्ट भयो र रिपोर्टिङ पिरियडको इन्डमा इन्टिटीले अब्लिगेसन भएमा त्यो अब्लिगेसनलाई रिकगनाइज गर, प्रिभियसली रिकगनाइज गरेको प्रोभिजन एडजस्ट गर। सेटलमेन्ट नै भइसकेपछि कन्टिन्जेन्ट ल्याबिलिटिज भनेर डिस्क्लोज गरिराख्न परेन, अब त ल्याबिलिटी नै भइहाल्यो भन्ने कुरा यो लाइनले बोलेको। के भनेको भन्दाखेरि हामीले कोर्टमा केस चलिरहेको छ भनेर चाहिँ डिस्क्लोजर दिइरहेको हुन्थ्यौँ नि त होइन। हामीले यसलाई अझ अर्को के भन्छौँ नि, अडिटमा उतापट्टि एउटा वर्ड छ, त्यो चाहिँ एक्सेप्सनल लिटिगेसन भनेर पढ्छौँ होइन। एक्सेप्सनल लिटिगेसनको केसमा हामीले कोर्ट चलमा केस चलिरहेको छ भनेर डिस्क्लोजर दिइरहेको हुन्छौँ नि त। अब हामीले डिस्क्लोजरै दिनु परेन क्या, फाइनेन्स सेटलमेन्ट यति रकमको तिर्नुपर्ने भनेर ल्याबिलिटी ढ्याक्क आइसकिसकेपछि त त्यसलाई त हामीले एडजस्टमेन्ट गर्नु पऱ्यो, फाइनेन्सियल स्टेटमेन्ट त्यही अनुसारले रिभाइज गर्नु पऱ्यो भनेपछि त्यसलाई डिस्क्लोजर मात्रै दिएर हुँदैन, अब ल्याबिलिटी नै बुक गर्नु परिसक्यो भन्ने कुरो भइहाल्यो है त। पहिलो नम्बर के रहेछ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको चाहिँ कोर्ट केस जुन पहिले चलिरहेको थियो अहिले फाइनल सेटलमेन्ट भयो रिपोर्टिङ पिरियड पछि भनेदेखि है त। ल अब सेकेन्ड नम्बरमा के भन्छ भन्दाखेरि दोस्रो नम्बर चाहिँ हाम्रो के हो, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि यो हामी केमा छौँ, एडजस्टिङ इभेन्टको इक्जाम्पलमा छौँ है त। के भयो भनेदेखि रिपोर्टिङ पिरियडपछि इन्फर्मेसन आयो, यस्तो इन्फर्मेसन आयो कि इन्ड अफ the reporting पिरियडमा त हाम्रो एसेट्स त इम्पेयर भएको रहेछ भन्ने खाले इन्फर्मेसन आयो भनेदेखि त्यति बेला हामीले के गर्नु पर्यो भन्दाखेरि प्रिभियसली रिकगनाइज गरिसकेको लस अमाउन्टलाई हामीले के गर्नु पर्यो भन्दाखेरि amount of a previously recognized impaired loss for the assets to be adjust गर्नु पर्यो है त। यसले भन्न खोजेको के भन्दाखेरि इन्फर्मेसन चाहिँ पछाडि आयो या भनौँ इभेन्ट चाहिँ पछाडि अकर भयो, तर त्यसले के इन्डिकेसन दिन्छ त्यो पछाडि आएको इन्फर्मेसनले भन्दाखेरि चाहिँ इन्ड अफ the reporting पिरियडमा नै हाम्रो एसेट्स चाहिँ इम्पेयर भएको छ है। हामीले त्यति बेला चाहिँ थाहा पाएनौँ, तर अहिले चाहिँ त्यो इन्फर्मेसनका सहायताले थाहा पाइन्छ भन्दाखेरि त्यस्तो बेला हामीले के गर्नुपर्छ भन्दाखेरि एसेट्सलाई इम्पेयर गर्नुपर्छ। पहिले नै रकम देखाइसकेको छ, इम्पेयर गरिसकेको छ भने एडजस्ट गर्नु पऱ्यो। पहिला एसेट्सका सम्बन्धमा इम्पेयर गरेको छैन भनेदेखि हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ नयाँ इम्पेयरमेन्ट बुक गर्नुपर्दछ। यसका पनि इक्जाम्पल दिएको छ। जस्तो कुनै कस्टमरको ब्याङ्क्रप्सी भयो है, अनि ब्याङ्क्रप्सी त भयो, रिपोर्टिङ पिरियड पछि हामीले थाहा पाइयो भनेदेखि यसले चाहिँ के गर्छ भन्दा रिपोर्टिङ पिरियड पछिबाट ब्याङ्क्रप्ट भएको डिक्लेयर भए तापनि सामान्यतया यो चाहिँ क्रेडिट इम्पेयर भइसकेको थियो हुन्छ हाम्रो end of the reporting period। यसलाई यसरी बुझौँ कि यदि आज असार 31 गते, साउनको 10 गते, सरी श्रावणको 10 गते हाम्रो इभेन्ट यस्तो घटिदियो कि एबिसी भन्ने हाम्रो कस्टमर थियो, त्यो चाहिँ ब्याङ्क्रप्ट भयो अरे भन्ने सूचना पाइयो। आजसम्म एकदम राम्रो चलिरहेको कम्पनी दसैँ दिनमा ब्याङ्क्रप्ट डिक्लेयर हुने भन्ने सम्भावना हुन्छ? सामान्यतया हुँदैन। सामान्य बुझाइ यस केसमा के हो भन्दाखेरि यो एबिसी भन्ने कम्पनीले हामीलाई पैसा दिनलाई कुचुर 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 गरिरहेको थियो, एकदम गाह्रो भइरहेको थियो, यसले पैसा दिन नसकेर हामीले चाहिँ सर्टेन पर्सेन्ट प्रोभिजन पनि बुक गरिसकेका थियौँ, माग्दा माग्दा वाक्क भइसकेको थियो आदि इत्यादि कुरा भइसकेको हुन्छ र त यो साउन 10मा गएर चाहिँ ब्याङ्क्रप्ट डिक्लेयर हुनसक्छ। त्यही भएर ब्याङ्क्रप्ट भयो भन्ने डिक्लेयर चाहिँ साउन 10मा भए तापनि यो ब्याङ्क्रप्ट हुन्छ है भन्ने केही न केही इन्डिकेसन चाहिँ हामीलाई यही 31 आसारमा नै उपलब्ध भइसकेको हुन्छ। त्यही भएकाले त्यस्तो इभेन्टलाई हामीले एडजस्टिङ इभेन्ट भनेर भन्दछौँ। के रहेछ भन्दाखेरि चाहिँ हामी कुन हेडिङ अन्तर्गत छौँ भन्दाखेरि फाइनेन्सियल हामी चाहिँ इन्फर्मेसन चाहिँ रिपोर्टिङ पिरियड पछाडि आयो, तर त्यो इन्फर्मेसनले के इन्डिकेसन गर्छ भन्दाखेरि हाम्रो assets end of the reporting पिरियडमा नै इम्पेयर गर्नुपर्ने थियो है भन्ने इन्डिकेसन गर्दछ भने हामीले के गर्नुपर्छ, एसेट्सको भ्यालु एडजस्ट गर्नुपर्दछ भनेर हामीले जान्यौँ। अब त्यसको इक्जाम्पल के आयो, पहिलो नम्बर इक्जाम्पल भन्दाखेरि कुनै कस्टमर ब्याङ्क्रप्ट हुने कुरा चाहिँ कोर्टले डिक्लेयर गरिदियो वा कसैको कुनै पनि कारणले चाहिँ ब्याङ्क्रप्ट भयो कस्टमर भनेदेखि त्यो ब्याङ्क्रप्ट भन्ने रातारात हुँदैन, त्यसका बारेमा हाम्रो इन्डिकेसन वा इभिडेन्स हाम्रो इयर इन्डमा अभाइलेबल हुन्छ भन्ने एजम्सनका साथ हामीले कुनै पनि कस्टमरको ब्याङ्क्रप्सी आउँछ year end events after reporting पिरियडमा भन्दाखेरि त्यसलाई हामीले adjusting events after reporting period भनेर भन्छौँ। दोस्रो नम्बर इक्जाम्पलमा के भन्छ भन्दाखेरि चाहिँ हामीले असार 31सम्म कुनै पनि सम्पत्तिको भ्यालु 100 रुपियाँमा हामीले बेचिरहेका थियौँ, र हामीले अब आउँदै गर्दाखेरि साउनको 10-15 गतेसम्ममा हामीले जाँदै गर्दा यो एसेट्स हामीले 70 रुपियाँ बेच्न पर्ने भयो भनेदेखि यो इन्फर्मेसनले यो इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड त हो, यो इन्फर्मेसन रिपोर्टिङ पिरियड पछाडिको हो। 31 गते 100 रुपियाँमा बेचेको पनि सत्य हो र 15 गते साउनको 15 गते 70 रुपियाँमा बेचेको पनि सत्य हो भनेदेखि यो 70 रुपियाँले के इन्डिकेसन गर्छ भन्दाखेरि यो इन्भेन्ट्रीको नेट रियलाइजेबल भ्यालु असार 31मा पनि 70 रुपियाँ नै हुनुपर्थ्यो, 100 रुपियाँ भयो, गलत भयो भन्ने कुराको इन्डिकेसन दिन्छ। किनभनेदेखि एसेट्सको प्राइस आजबाट एकैचोटि हप्ता दिनमा सासुत घट्ने होइन, अनि मेजर डिक्लारेसन आउने, मेजर चेन्जेस आउने भन्ने त हुँदैन। त्यसका लागि चाहिँ ल नयाँ प्रडक्ट लन्च भएको हुनुपर्छ, इन्फर्मेसन टेक्नोलोजीहरू एडभान्स भएको हुनुपर्छ, कम्पिटिटरहरू नयाँ थपिएको हुनुपर्छ आदि इत्यादि कुराहरू त असार 31देखि नै इभिडेन्स प्रोभाइड गरिरहेका हुन्छन्। भनेदेखि हामीले सेल अफ इन्भेन्ट्री यहाँ के भयो भन्दाखेरि चाहिँ अब हामीले यसका बारेमा चाहिँ यसरी बुझौँ कि इन्भेन्ट्रीको सेल चाहिँ कहिले भयो, असार इन्ड पछाडि भयो, date of financial statement authorize for इस्युभन्दा अगाडि भयो र त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हामीले बेचिरहेको भन्दा निकै तल प्राइसमा बेच्नुपर्ने भयो भन्दाखेरि चाहिँ त्यस्ता बेलामा हामीले इन्भेन्ट्रीको भ्यालुलाई एडजस्ट गर्नुपर्छ। यो केसले के भन्छ भन्दाखेरि इन्भेन्ट्रीको सेल गर्दाखेरि रिपोर्टिङ पिरियड पछि गर्छ भन्दाखेरि sale of inventory after the reporting period may give evidence, evidence दिन सक्छ। के का बारेमा दिन सक्छ इभिडेन्स? त्यस्तो इन्भेन्ट्रीको नेट रियलाइजेबल भ्यालुको बारेमा, कहिलेको नेट रियलाइजेबल भ्यालुको बारेमा, इन्ड अफ the reporting पिरियडको net realisable भ्यालुका बारेमा त्यसले इन्डिकेसन दिएको हुनसक्छ, त्यसैले इभिडेन्स दिएको हुनसक्छ, इन्डिकेसन होइन इभिडेन्स प्रोभाइड गरेको हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई पनि एडजस्ट गर्नुपर्दछ भन्ने कुरो है त। अब अर्को कुरो के गर्छ भन्दाखेरि तेस्रो नम्बर इक्जाम्पलमा हेरौँ, एडजस्टिङ इभेन्टमा छौँ हामी, इक्जाम्पल सरसर्ती हेरिरहेको छौँ के के हुन्छन् एडजस्टिङ इभेन्ट भनेर भन्दाखेरि चाहिँ है त। कुनै एसेट्स के गरियो भन्दाखेरि before the end of the reporting period, reporting पिरियडको end हुनुभन्दा अगाडि, that is before 31 असारभन्दा अगाडि नै कुनै एसेट्स चाहिँ खरिद गरिएको थियो वा बिक्री गरिएको थियो। खरिद र बिक्री भन्ने कार्य कहिले भयो भन्दाखेरि 31 असारभन्दा अगाडि नै भयो। तर त्यस्तो खरिद गरेको पैसा सामान चाहिँ आइपुग्यो वा मानौँ खरिद चाहिँ हामीले गऱ्यौँ वा सामान पनि बेचिसक्यौँ, तर एक्ज्याक्ट अमाउन्ट खरिद गर्दाखेरिको लागेको टोटल कस्ट कति हो भन्ने कुराको डिटरमाइन चाहिँ कहिले भयो भन्दाखेरि हाम्रो भदौको 20 गते भयो। एउटा केस सामान त हामीले गाडीमा राखेर बेचिदियौँ, तर नेट प्रोसिडिङ्स कति आयो त नि, एक्ज्याक्ट रकम हातमा चाहिँ कति पऱ्यो भन्ने कुरा हाम्रो कहिले डिटरमाइन भयो, भदौको 5 गते भयो। यी दुवै केसमा हाम्रो सम्पत्ति किनेको वा बेचेको भन्ने कुरा त कहिले डिटरमाइन भइसकेको थियो, कहिले थाहा थियो हामीलाई सम्पत्ति किनेको वा बेचेको भन्ने त 31 असारमा नै भइसकेको थियो नि त। अब यो सम्पत्ति 31 असारमै किनिसकेको बेचिसकेको छ भनेदेखि यसको भ्यालु कति हुनसक्छ भनेर एउटा टेन्टेटिभ भ्यालु त हामीले काहीँ न काहीँ रिकगनाइज गरेको हुन्छ र त्यो रिकगनाइज गरेको भ्यालुमा चाहिँ एक्ज्याक्ट भ्यालु फाइनल अमाउन्ट चाहिँ हामीलाई थाहा भयो financial statement authorize for issue भन्नु हुनुभन्दा अगाडि भने त्यो फाइनल भ्यालुलाई हामीले के गर्नुपर्छ भन्दाखेरि एडजस्ट गर्नुपर्दछ। तेस्रो नम्बरको इक्जाम्पललाई यसो भन्छ। के भन्दो रहेछ तेस्रो नम्बर इक्जाम्पलले भन्दाखेरि कुनै पनि सम्पत्तिको खरिद बिक्री असार मसान्तभन्दा अगाडि नै भइसकेको छ र त्यसको फाइनल सेटलमेन्ट अमाउन्ट, चाहे त्यो खरिद गर्दाको कस्ट होस् वा बिक्री गर्दाको अमाउन्ट प्रोसिडिङ्स हो, त्यसको अमाउन्ट चाहिँ financial statement authorize for issue हुनुभन्दा अगाडिको डेटमा नलेजमा आउँछ वा सेटल हुन्छ वा अमाउन्ट डिटरमाइन हुन्छ भने त्यो डिटरमाइन भएको फाइनल अमाउन्टलाई हामीले के गर्नुपर्छ भन्दा एडजस्ट गर्नुपर्छ है। अब हामी एडजस्टिङ इभेन्टका इक्जाम्पलमा छौँ। हामी चौथो नम्बर इक्जाम्पलमा के पढौँ के जानौँ भन्दाखेरि रिपोर्टिङ पिरियड भन्दा अगाडिको कारणले, रिपोर्टिङ पिरियड त एउटा डेटमा आउने भयो होइन, त्योभन्दा पिरियडभन्दा अगाडिकै कुनै एउटा कारण छ जसले गर्दाखेरि चाहिँ इन्टिटीको 31 असारमा चाहिँ प्रेजेन्ट लिगल वा कन्स्ट्रक्टिभ अब्लिगेसन छ, तर त्यो अमाउन्ट चाहिँ वा त्यस्तो अमाउन्टको लायबिलिटी अमाउन्टको वा बोनस अमाउन्टको चाहिँ डिटर्मिनेसन चाहिँ रिपोर्टिङ पिरियड पछाडि भयो भने त्यसलाई पनि हामीले के गर्ने भन्दाखेरि एडजस्टिङ इभेन्ट भनेर मान्ने। यसले के भन्छ भन्दाखेरि चाहिँ इन्टिटीसँग at the end of reporting पिरियडमा pay गर्नुपर्ने भनेर प्रेजेन्ट लिगल वा कन्स्ट्रक्टिभ अब्लिगेसन छ, के का लागि पे गर्ने पर्ने भन्ने कुरा चाहिँ त्यस्तो इभेन्ट अकर भयो जुन चाहिँ रिपोर्टिङ डेटभन्दा इन्ड अफ the reporting डेटभन्दा अगाडि नै इन्कर भइसकेको छ र त्यस सम्बन्धमा अमाउन्ट कहिले डिटरमाइन भयो, after the reporting period determine भएको छ भनेदेखि त्यो डिटरमाइन भएको अमाउन्ट जहिले डिटरमाइन भए पनि हामीले त्यसलाई के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ भन्ने कुरो भयो। यहाँ यसरी बुझौँ है, यसले रिफर चाहिँ इम्प्लोइ बेनिफिटलाई दिएको छ। अहिले एकैछिन हामीले यसरी बुझौँ, के गरी बुझौँ भन्दाखेरि 31 असारभन्दा अगाडि नै केही इभेन्ट वा इभेन्टहरू अकर भइसकेको छ। त्यो इभेन्टको कारणले गर्दाखेरि 31 असारमा चाहिँ इन्टिटीको प्रेजेन्ट लिगल वा कन्स्ट्रक्टिभ अब्लिगेसन छ कि त्यो बापतको रकम तिर्नुपर्छ भनेर, यो बापतको रकम तिर्नुपर्छ भन्ने यहाँ लिगल अब्लिगेसन चाहिँ छ, तर कति तिर्नुपर्छ भन्ने चाहिँ यहाँ exact amount final amount determine भइसकेको छैन। यो डिटरमाइन कहिले भयो भन्दाखेरि चाहिँ त्यस्तो प्रोफिट सेयरिङ कति हुने, बोनस पेमेन्ट कति गर्नुपर्ने आदि इत्यादि कुराहरू हुन्छन् नि, त्यस्ता कुराहरूको डिटर्मिनेसन चाहिँ इयर इन्ड पछाडि भयो त जहिले हामीले असोज 15को डेट राखेको छौँ, असोज 15 भन्दा अगाडि भयो भनेदेखि this is adjusting event. चौथो नम्बर। पाँचौँ नम्बरमा के भयो भन्दाखेरि चाहिँ फ्रड वा एरर चाहिँ डिस्कभर भयो। 31 आषाढभन्दा पछाडि 15 असोजसम्मको समयमा फ्रड वा एरर डिस्कभर भयो र त्यस्तो फ्रड वा एररको कारणले फाइनेन्सियल स्टेटमेन्ट इनकरेक्ट भएको देखाउँछ भने त्यसलाई एडजस्ट गरेर करेक्ट बनाउने भन्ने कुरो गर्छ है। सामान्यतया सरसर्ती हेर्दा हामीले एडजस्टिङ इभेन्टका यहाँ पाँचवटा इक्जाम्पल हेरौँ र टु the point भन्दाखेरि हामीले यहाँ छवटा इक्जाम्पलहरू हेर्छौँ है त। के के इक्जाम्पल छन्, कस्ता कस्ता इक्जाम्पलका बारेमा हेर्ने भन्दाखेरि सरसर्ती रिभिजन गरौँ। हामीले एडजस्टिङ इभेन्ट, अब यहाँ एडजस्टिङ इभेन्टको रिभाइज गरौँ भनौँ न है त। इभेन्ट रिपोर्टिङ पिरियड पछाडि अकर भएका इभेन्ट्सको इफेक्ट रिफ्लेक्ट गर्ने गरी फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज भएको अमाउन्टलाई एडजस्ट गर्नु पर्दछ, त्यसलाई नै हामीले एडजस्टिङ इभेन्ट भनेर भन्यौँ। इक्जाम्पल हेरौँ। इक्जाम्पल हामीले यहाँ सरसर्ती छवटा इक्जाम्पल हेर्छौँ है। मेन पोइन्टमा पाँचवटा छन् तर टु the point हेर्दाखेरि छवटा छन्। एउटा के हो, कोर्ट केसको सेटलमेन्ट भयो आफ्टर the reporting period भनेदेखि त्यो हाम्रो लागि के हो, एडजस्टिङ इभेन्ट हो है। दोस्रो नम्बरमा के भयो भन्दाखेरि चाहिँ हामीसँग त्यस्ता इन्फर्मेसनहरू अभाइलेबल भए जसले त्यस्ता इन्फर्मेसनले के भन्छन् भन्दाखेरि हाम्रो एसेट्सको भ्यालु चाहिँ इयर इन्डमा नै इम्पेयर भएको थियो भने इन्डिकेसन गर्दछन् भने त्यसलाई पनि हामीले एडजस्टिङ इभेन्टको रूपमा लिनुपर्छ। जस्तो इक्जाम्पलमा कस्टमरको ब्याङ्क्रप्सी आएको कुरो आयो भने त्यो हाम्रो लागि एडजस्टिङ इभेन्ट हो। अर्को चाहिँ सेल अफ इन्भेन्ट्री लोवर प्राइसमा गर्नु पऱ्यो भने त्यो पनि हाम्रो एडजस्टिङ इभेन्ट हो। अर्को कुरो भने चाहिँ इयर इन्डभन्दा अगाडि नै खरिद वा बिक्री भएका सेल्स एसेट्सका सम्बन्धमा आउने फाइनल अमाउन्ट डिटर्मिनेसन हुन्छ भनेदेखि त्यो पनि हाम्रो एडजस्टिङ इभेन्ट हो। अर्को नम्बरमा चाहिँ के भन्दाखेरि इभेन्ट्स 31 असारभन्दा अगाडिका कारणले गर्दाखेरि कुनै हाम्रो प्रेजेन्ट वा कन्स्ट्रक्टिभ अब्लिगेसन छ, त्यस सम्बन्धमा चाहिँ हाम्रो अमाउन्ट डिटर्मिनेसन चाहिँ इयर इन्ड पछि हुन्छ भने त्यो पनि हाम्रो के हो, एडजस्टिङ इभेन्ट हो। र अर्को चाहिँ फ्रड वा इररहरू चाहिँ हामीले डिस्कभर गऱ्यौँ र त्यस्ता फ्रड वा इररका कारणले फाइनेन्सियल स्टेटमेन्ट इनकरेक्ट भएको छ भनेदेखि हामीले त्यसलाई पनि के भनेर जान्दछौँ भन्दाखेरि एडजस्टिङ इभेन्ट भनेर जान्दछौँ। एडजस्टिङ इभेन्टका मेन पोइन्ट पाँचवटा पोइन्टमा र टु the point हुँदाखेरि छवटा पोइन्टमा हामीले के गर्यौँ भन्दाखेरि इक्जाम्पल हेऱ्यौँ है त। अब अर्को रहेको छ non adjusting event. Non adjusting इभेन्टका सम्बन्धमा त हामीले अघि नै मासतिर के के थियो भन्ने कुरो पढिहाल्यो, यसमा समस्या भएन होइन। त अब नन एडजस्टिङ इभेन्ट भनेका के हुन् भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड चाहिँ हुन्, तर तिनीहरूको इन्डिकेसन अफ कन्डिसन चाहिँ after the reporting period, end of the रिपोर्टिङभन्दा पछाडिको इन्डिकेसन अफ the कन्डिसनहरू एक्जिस्ट भएका छन् वा अराइज भएका छन् भनेदेखि त्यस्ता इभेन्ट्सलाई हामीले के गर्नु पर्दैन भन्दाखेरि एडजस्ट गर्नु पर्दैन। नामै के छ यिनीहरूको, non adjusting reporting events after reporting period भन्ने छ है त। अब रिपोर्टिङ पिरियडभन्दा पछिका होइन, रिपोर्टिङ पिरियडभन्दा पछिका नन एडजस्टिङ इभेन्टलाई रिफ्लेक्ट गर्ने गरी फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज गरिसकेका अमाउन्टलाई एडजस्ट गर्नु पर्दैन, नगर्नु भन्ने कुरो यहाँ स्ट्यान्डर्डले हामीलाई बताउँछ है त। इक्जाम्पल चाहिँ के हुन्छ भन्ने कुरो एउटा इक्जाम्पल पनि हामीले यसको बारेमा बुझिहालौँ। ल, इक्जाम्पल चाहिँ के रहेछ भन्दाखेरि रिपोर्टिङ पिरियडभन्दा पछाडि इन्भेस्टमेन्टको फेयर भ्यालुमा डिक्लाइन भयो, decline in fair value of the investment भन्ने टपिक है त। फेयर भ्यालुको इन्भेस्टमेन्टको फेयर भ्यालुमा डिक्लाइन भयो रिपोर्टिङ पिरियडभन्दा पछि भनेदेखि फेयर भ्यालु रिपोर्टिङ पिरियडको इन्डमा भएको कन्डिसनलाई मात्रै रिफ्लेक्ट गर्दैन। कुनै पनि इन्भेस्टमेन्टको फेयर भ्यालु डिक्लाइन हुनलाई इयर इन्डको कन्डिसनले मात्रै रिफ्लेक्ट गर्दैन, सब्सिक्वेन्ट सर्कमस्टान्सेसहरूले पनि फेयर भ्यालुमा चेन्ज हुन सक्दछ। त्यसैले इन्भेस्टमेन्टको फेयर भ्यालुमा चेन्ज गर्यो भन्दैमा के गर्नु पर्दैन भन्दाखेरि एडजस्टमेन्ट चाहिँ गर्नु पर्दैन। पहिलो नम्बर के बुझौँ भन्दाखेरि reporting non adjusting events after reporting period भन्ने हाम्रो टपिकमा के भन्छ भन्दाखेरि नन एडजस्टिङ इभेन्ट कस्ता हुन्छन् भन्ने कुरा हामीले जान्यौँ। त्यस्ता नन एडजस्टिङ इभेन्टलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा एडजस्ट गरिराख्नु पर्दैन भन्ने कुरो पनि हामीले जान्यौँ। अब यसको इक्जाम्पलमा चाहिँ के हेरौँ भन्दाखेरि इन्भेस्टमेन्टको फेयर भ्यालु यदि इन्ड अफ the reporting पिरियडभन्दा पछाडि चेन्ज भएको छ भनेदेखि, डिक्लाइन भएको छ भनेदेखि त्यस्तो फेयर भ्यालुमा डिक्लाइन हुनको कारणले चाहिँ इयर इन्डमा वा भनौँ at the end of reporting पिरियडमा भएका सर्कमस्टान्सेसलाई मात्रै रिफ्लेक्ट गर्दैन होइन, वा त्यस्ता सर्कमस्टान्सेस मात्रै इभिडेन्सहरू मात्रै जिम्मेवार हुँदैनन्। त फाइनेन्सियल इन्भेस्टमेन्टको फेयर भ्यालु डिक्लाइन हुनमा आफ्टर the reporting पिरियडका जति इभेन्ट्सहरू हुन्छन् तिनीहरू पनि न्युली डेभलप सर्कमस्टान्सेसहरूले गर्दाखेरि पनि के हुन्छन् भन्दाखेरि फेयर भ्यालु चेन्ज भएको हुन सक्दछ। त्यसरी after the end of reporting period कुनै इन्भेस्टमेन्टको फेयर भ्यालुमा डिक्रिज भयो, डिक्लाइन आयो भनेदेखि त्यस्तो डिक्रिजलाई हामीले के गर्नु पर्दैन, एडजस्ट गर्नु पर्दैन र डिस्क्लोजर पनि गरिरहनु पर्दैन।
Similarly, the entity does not update that amount disclosed for the investment at the end of the reporting period, although it may need to give additional disclosure. Additional disclosure चाहिँ दिन सक्छ घटेको छ भनेर, तर पहिलेको उसलाई नै के अरे पहिले नै दिइसकेको डिस्क्लोजरलाई पनि अपडेट गरिराख्नु नपर्ने स्थिति पनि आउन सक्छ भन्ने कुरो भयो है त। ल, non adjusting event after reporting period मध्येको हामीले पहिले के हेऱ्यौँ भन्दाखेरि चाहिँ यदि इन्भेस्टमेन्टको fair value after the reporting period decline हुन्छ भने त्यस्तो डिक्लाइन भएको कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टलाई एडजस्ट गर्नु पर्दैन भन्ने कुरो बुझ्यौँ है त। अब अर्को कुरो केमा बुझ्नुपर्ने छ भन्दाखेरि हामीले डिभिडेन्डका सम्बन्धमा के भन्छ भनेर जान्नु पर्यो है। रिपोर्टिङ पिरियडभन्दा पछाडि के हुन्छ? डिभिडेन्ड डिक्लारेसन हुन्छ। पहिले नै त हुँदैन, असार 31मै त हुँदैन। फाइनेन्सियलको कुन पनि एउटा ड्राफ्ट आउनु पऱ्यो, त्योभन्दा पछाडि यति जति प्रफिट हुने रहेछ, यति हाम्रो क्यापेसिटी रहेछ भनेर त्यसलाई डिटर्माइन गर्नु पऱ्यो, त्यसका लागि केही समय लाग्छ। त्यही भएर जहिले पनि डिभिडेन्ड डिस्क्लोजर, डिभिडेन्ड डिक्लेयर हुने डेट कहिले हुन्छ भनेदेखि हाम्रो इयर एन्डभन्दा पछाडि हुन्छ। र सामान्यतया हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ के गर्नुभन्दा अगाडि पनि कहिलेकाहीँ भइदिन्छ भन्दाखेरि फाइनेन्सियल अथराइज फर इस्यु हुनुभन्दा अगाडि पनि भइदिन्छ। यो डेटदेखि यो डेटसम्म भनेको त हाम्रो इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भयो। यो डिभिडेन्ड डिक्लारेसन पनि के भयो? इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भयो। तर के गर्नु भन्छ भनेदेखि यहाँ चाहिँ त्यो डिभिडेन्ड आफ्टर के अरे डिक्लारेसन चाहिँ आफ्टर रिपोर्टिङ पिरियड गरेको छ भनेदेखि हामीले त्यो इयर इन्डमा डिभिडेन्डलाई ल्याबिलिटी भनेर डिक्लेयर गरिरहनु के अरे रिकगनाइज गरिरहनु पर्दैन। के रहेछ यसको मेन कुरो भन्दाखेरि चाहिँ after the end of reporting period dividend declaration made by the management or entity हामीले के गर्नु पर्दैन, त्यसलाई एडजस्ट गर्नु पर्दैन वा ल्याबिलिटी रिकगनाइज गर्नु पर्दैन भन्ने कुरो जान्नु है त। के भयो कुरो भन्दाखेरि इयर इन्डभन्दा पछाडि डिक्लेयर गरेको ल्याबिलिटीका डिभिडेन्डका सम्बन्धमा ल्याबिलिटी बुक गरिरहनु पर्दैन भन्ने कुरो भयो है। के चाहिँ गर्ने त नि भन्दाखेरि केही त गर्नु पर्ला नि भन्दाखेरि हामीले फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ल्याबिलिटी रिकगनाइज गरिएन, तर नोट्समा डिस्क्लोजर चाहिँ दियो, कम्पनीले यति पर सेयर यति बराबरको डिभिडेन्ड दिन्छु भनेर गरेको छ भनेर भन्ने कुरो भयो। हामीले दोस्रो नम्बर इक्जाम्पल पनि जान्यौँ। पहिलो नम्बरको इक्जाम्पलमा के थियो? Non adjusting events after reporting period भन्दाखेरि इन्भेस्टमेन्टको फेयर भ्यालु घट्यो भने त्यसलाई एडजस्ट नगर्ने। दोस्रो नम्बरमा after the end of the reporting period dividend disclose गर्यो भने त्यस्तो डिस्क्लोजर पनि के नगर्ने भन्दाखेरि त्यसलाई पनि एडजस्ट नगर्ने, ल्याबिलिटी रिकगनाइज नगर्ने भन्ने कुरो भयो त। यो सरस्वती के बनाएको छ भन्दाखेरि चाहिँ अब हाम्रो अर्को कन्सेप्ट के आयो भने गोइङ कन्सर्नका सम्बन्धमा केही आउँछ है। फाइनेन्सियल स्टेटमेन्ट त सामान्यतया अर्गनाइजेसनले के गर्छ भन्दाखेरि चाहिँ इन्टिटीले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ गोइङ कन्सर्न बेसिसमा बनाउँछ, बनाउनु पनि पर्छ। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले त्यही भन्छ, फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्न बेसिसमा बनाउनुपर्छ भनेर होइन। यहाँ end of the reporting period भनेको 31 असार भन्ने कुरोमा भयो। अब योभन्दा पछाडि हाम्रा फाइनेन्सियल स्टेटमेन्टहरू अथराइज फर इस्यु हुनेलाई हामीले एउटा डेट मानेको छ नि त 15 असोज भनेर। यो 31 असारदेखि 15 असोजसम्म म्यानेजमेन्टले एउटा यस्तो निर्णय गरेर इन्टेन्सन राख्यो कि अब कम्पनीलाई लिक्विडेट गरिदिउँ, होइन लिक्विडेट चाहिँ नगरौँ तर कम्पनीको कारोबार चाहिँ सिज गरौँ भनेर म्यानेजमेन्टले इन्टेन्सन राख्यो, एउटा अप्सन। दोस्रो अप्सन चाहिँ के हुन्छ भने म्यानेजमेन्टले कम्पनी लिक्विडेसन गर्ने इन्टेन्सन पनि राख्दैन र ट्रेडिङलाई सिज गर्ने इन्टेन्सन पनि राख्दैन, तर म्यानेजमेन्टसँग अर्को यस्तो विकल्प छैन कि जसका कारणले कम्पनीलाई लिक्विडेट गर्न नपरोस् वा ट्रेडिङ सिज गर्न नपरोस्, जबरजस्ती गर्नुपर्ने स्थिति, जबरजस्ती चाहिँ लिक्विडेट गर्नुपर्ने वा सिज गर्नुपर्ने स्थिति आउने छ भन्ने लाग्छ भनेदेखि हाम्रो गोइङ कन्सर्न त अप्लाई भएन। अब फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्न बेसिसमा नबनाएर अन्य बेसिसमा बनाउनु पर्दछ भन्ने कुरो भयो है। ल, अब गोइङ कन्सर्न एप्रोप्रिएट भएन है, अनि going concern basis of accounting appropriate भएन भनेदेखि अर्को basis of accounting, appropriate basis of accounting त खोज्नुपर्छ होला नि त भनेदेखि अब यस्तो केसमा चाहिँ मैले एडजस्टमेन्ट गर्छु भनेर पहिलेका कुरा चाहिँ जस्तो मैले सम्पत्तिको भ्यालु चाहिँ 5 रुपियाँ छ, त्यसमा चाहिँ मैले 0.5 रुपियाँ चाहिँ मैले डेप्रिसिएसन राखेँ, अब मेरो सम्पत्तिको भ्यालु 4.5 रुपियाँ भनेर जुन देखाइरहेको थियौँ, अब मैले त्यो यो 4.5मा एडजस्टमेन्ट गरेर हुँदैन क्या, गोइङ कन्सर्न बेसिस नै इनएप्रोप्रिएट भयो भनेदेखि चाहिँ मैले होल फाइनेन्सियल स्टेटमेन्टको प्रिपेरेसन बेसिस नै चेन्ज गर्नुपर्छ। हिजोसम्म मैले गोइङ कन्सर्न बेसिसमा गरिरहेको थिएँ भनेदेखि अब मैले अल्टरनेटिभ अर्को कुनै बेसिसमा गर्नुपर्छ। त्यसरी बेसिस अफ अकाउन्टिङ नै चेन्ज गर्नुपर्ने भयो भने अमाउन्ट एडजस्ट गर्ने कुरो भन्ने नै हुँदैन, त्यहाँ बेसिस नै चेन्ज भयो भन्ने कुरो भयो है। अब यदि गोइङ कन्सर्न बेसिसमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर भएको छैन भने के के गर्ने, कसरी गर्ने भन्ने कुरा पनि हामीले जाने है। के भन्छ भन्दाखेरि चाहिँ NAS 1ले चाहिँ के को बारेमा डिस्क्लोजर दिनुपर्छ, कस्ता बेलामा चाहिँ डिस्क्लोजर दिनुपर्छ भन्दाखेरि चाहिँ यदि फाइनेन्सियल स्टेटमेन्ट गोइङ कन्सर्न बेसिसमा प्रिपेयर भएको छैन भनेदेखि स्पेसिफिक डिस्क्लोजर दिनुपर्छ। स्पेसिफिक डिस्क्लोजर कहाँ कहाँ मागेको छ भनेर भने है त। अनि अर्को entity's ability to continue as going कन्सर्नमा significant doubt create गर्ने इभेन्ट वा कन्डिसनका सम्बन्धमा मटेरियल अनसर्टेनिटी एक्जिस्ट गर्दछ भन्ने बारेमा म्यानेजमेन्ट अवेर छ भनेदेखि त्यस्तो material uncertainty regarding going concern basis भनेर चाहिँ त्यसमा पनि के गर्नुपर्छ, स्पेसिफिक डिस्क्लोजर दिनुपर्छ भनेर NAS 1ले भन्छ है। अब हामीले के जानौँ भन्दाखेरि गोइङ कन्सर्नका विषयमा के हुन्छ त नि, इभेन्ट्स आफ्टर रिपोर्टिङको पिरियडको नाम गरेर गोइङ कन्सर्नका सम्बन्धमा केही इस्यु आयो।
यसलाई के गरी बुझ्नुपर्छ हामीले भन्दाखेरि अझ सरल भाषामा कसरी बुझौँ भने 31 असारसम्म हाम्रो सबै कुरा ठिक थियो, हामी त्यही भएर 31 असारसम्म हामी ठिक थियौँ भन्दाखेरि going concern basis of accounting follow गरेर हामीले के गर्यौँ, फाइनेन्सियल प्रिपेयर गऱ्यौँ। तर हाम्रो financial statement authorize for issue हुने डेट त 15 असोज 2015 असोजमा हो नि त। यो पिरियडमा म्यानेजमेन्टले यस्तो इन्टेन्सन राख्यो कि अब कम्पनी लिक्विडेट गर्ने हो वा कम्पनीको ट्रेडिङ हामीले बन्द गर्ने हो वा यस्तो इन्टेन्सन चाहिँ राख्दैन, तर त्यो नगरिकन हुँदै हुँदैन, अर्को अल्टरनेटिभ नै छैन भनेदेखि हाम्रो going concern basis of accounting के भयो, इनअप्रोप्रिएट भयो। अब यो इनअप्रोप्रिएट भएका कारणले गर्दाखेरि हामीले financial statement going concern basis of accounting यो साउनको 1 गतेदेखि यता पो भएको त, 31 गतेसम्म त हाम्रो going concern basis of accounting ठिक छ भनेर हामीले रिपोर्टिङ पिरियडको एन्डमा बन्ने फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ गोइङ कन्सर्न बेसिसमै बनाइराख्न मिल्यो त मिल्दैन। प्रिपेरेसन फाइनेन्सियल स्टेटमेन्टको प्रिपेरेसन बेसिस नै चेन्ज गर्नुपर्छ हामीले भन्ने कुरो भयो। गोइङ कन्सर्न नै इनअप्रोप्रिएट हुन्छ भनेदेखि त्यहाँ अमाउन्ट डिस्क्लोज गरेर त्यहाँ चाहिँ अमाउन्ट एडजस्ट गरेर केही हुनेवाला छैन। त्यस्ता बेलामा के गर्नुपर्छ भन्दाखेरि बेसिस अफ प्रिपेरेसन नै बदल्नुपर्छ। गोइङ कन्सर्नका सम्बन्धमा NS 1 ले स्पेसिफिक रिक्वायरमेन्टहरूको स्पेसिफिक डिस्क्लोजर के के गर्नुपर्छ भनेर भनेको छ भनेदेखि यदि फाइनेन्सियल स्टेटमेन्ट गोइङ कन्सर्न बेसिसमा बनेको होइन भनेदेखि स्पेसिफिक डिस्क्लोजर दिनुपर्छ। अनि अर्को म्यानेजमेन्ट चाहिँ material uncertainty relating to going कन्सर्नका सम्बन्धमा अवेर छ भनेदेखि त्यस्ता सम्बन्धमा पनि के गर्नुपर्छ म्यानेजमेन्टले भन्दा स्पेसिफिक डिस्क्लोजर दिनुपर्छ। स्पेसिफिक डिस्क्लोजर भनेर यता हामीले पढ्यौँ, उता अडिटमा चाहिँ एडुकेट डिस्क्लोजर दिनुपर्छ भन्ने कुरा हामीले पढेको थियौँ है त। अब डिस्क्लोजरका सम्बन्धमा जाउँ है। NS 10 events after reporting period अनुसारको मिनिमम डिस्क्लोजर के के हुन्छ त नि भन्ने कुरा अब हामीले जानौँ। फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्नका लागि अथोराइज भएको डेट कहिले, त्यो डेटका सम्बन्धमा डिस्क्लोजर दिनुपर्छ। पहिलो financial statement authorize for issue, यो डेट कहिले हो, that is board of डाइरेक्टरले approve गरेको डेट कहिले हो, त्यो डेट यो डेट हो भनेर खुलाउनु पर्दछ पहिलो नम्बर है। Date of authorization of issue, authorization for issue. अब यो डेट फर अथोराइजेसन अफ इस्युका बारेमा चाहिँ के के खुलाउनुपर्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्नका लागि अथोराइज भएको डेट कहिले हो, अनि त्यस्तो अथोरिटी कसले दियो त, बोर्ड अफ डाइरेक्टरले दियो कि म्यानेजमेन्टले दियो कि टिसिडब्ल्युजीले दियो कि कसले दियो भनेर त पनि खुलाउनु पर्दछ। अनि इन्टिटीको ओनर र कोही पहिलो नम्बरमा चाहिँ के खुलाउनुपर्छ भन्दा financial statement authorize for issue भएको डेट कहिले, त्यस्तो इस्यु गर्नका लागि अथोराइज कसले गर्यो। र तेस्रो नम्बरमा चाहिँ के खुलाउनुपर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट इस्यु भइसकेपछि पनि यदि त्यस्तो फाइनेन्सियल इन्टिटीको ओनर वा अन्य कसैले त्यस्तो इस्यु भइसकेको फाइनेन्सियल स्टेटमेन्टलाई एमेन्ड गर्ने पावर राख्दछ भनेदेखि त्यो को हो त्यसको पनि डिस्क्लोजर दिनुपर्छ। भनेपछि के भयो भन्दाखेरि हामीले डिस्क्लोजर के के दिनुपर्ने रह भन्ने कुरो भयो है। डिस्क्लोजर हामीले तिनवटा कुराको दिनुपर्छ र date for of authorization for इस्युका सम्बन्धमा हामीले तिनवटा डिस्क्लोजर दिनुपर्ने रह। एउटा डेट कहिले भयो त्यो अथोराइज फर इस्यु, दोस्रो कसले गर्यो त्यो अथोराइजेसन कसले दियो, तेस्रोमा यदि फाइनेन्सियल स्टेटमेन्ट इस्यु भइसकेपछि अथोराइज भइसकेपछि पनि कसैले एमेन्ड गर्ने पावर राख्दछ भने हु is that powerful भनेर हामीले त्यसको बारेमा पनि के गर्नुपर्छ, फ्याक्ट डिस्क्लोज गर्नुपर्दछ है। युजरलाई फाइनेन्सियल स्टेटमेन्ट इस्युको लागि अथोराइज भएको डेट जान्न किन आवश्यक छ है? यो इन्टिटीले date of authorization for issue भन्ने कुरा चाहिँ किन डिस्क्लोज गर्नु पर्यो त नि? डिस्क्लोज गरेको त पक्कै पनि युजर अफ the financial स्टेटमेन्टलाई हेल्पफुल हुन्छ भनेर हो। किन हेल्पफुल हुन्छ त भन्दाखेरि चाहिँ युजरले त्यस्तो date of authorization for issue user of the financial स्टेटमेन्टका लागि जान्न किन आवश्यक छ भन्दाखेरि चाहिँ किनकि त्यो फाइनेन्सियल स्टेटमेन्टले त्यस्तो अथोराइज फर इस्यु भएको डेटभन्दा पछिको इभेन्टलाई रिफ्लेक्ट गर्दैन, गरेको छैन भनेर जान्नुपर्छ। त्यो डेटसम्मका कुराहरू चाहिँ यहाँ सबै कुरा जानकारीमा छन्, त्यो डेटभन्दा पछाडिका कुराहरू चाहिँ छैन नै भनेर उसले फाइनेन्सियल स्टेटमेन्टका इन्फर्मेसनलाई कन्सिडर गर्नुपर्दछ भन्ने कुरो भयो। त्यसका लागि युजरलाई आवश्यक पर्छ भन्ने कुरो भयो है त। अर्को इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा, इन्ड अफ रिपोर्टिङ पिरियडमा एक्जिस्ट भएका कन्डिसनका सम्बन्धमा आफ्टर the reporting period कहीँबाट इन्फर्मेसन रिसिभ भयो भनेदेखि त्यस्ता बेला के गर्नुपर्छ भन्दाखेरि हामीले डिस्क्लोजरलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अपडेट गर्नुपर्छ। Updating disclosure about conditions at the end of the reporting period. हामीले एट the reporting पिरियडमा भएका कन्डिसन, केही कन्डिसनहरू हुन्छन्, तिनी कन्डिसनको एनालाइसिस गरेर हामीले फाइनेन्सियल स्टेटमेन्टहरू बनाएको हुन्छ। अनिखेर त्यसरी चाहिँ ती कन्डिसनका सम्बन्धमा चाहिँ इन्ड अफ the reporting पिरियडभन्दा पछाडि 15 असोज भनेको चाहिँ date of financial statement, date of authorization for financial स्टेटमेन्टको चाहिँ त्यो डेटभित्रमा आएका इन्फर्मेसनका सम्बन्ध केही आयो भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले त्यस्ता कन्डिसनका सम्बन्धमा डिस्क्लोजर दिएको डिस्क्लोजरलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यस्ता कन्डिसनसँग रिलेटेड डिस्क्लोजरलाई इन्टिटीले अपडेट गर्दछ भन्ने कुरो भयो है त। ल, अब An entity receives information, त्यही त हो, इन्फर्मेसन पायो after the reporting period about the condition existed at the reporting period shall update the disclosure that relate to those condition in light of new information। नयाँ इन्फर्मेसनको आधारमा पहिले गरेको डिस्क्लोजर, त्यस्ता कन्डिसनका बारेमा गरेको डिस्क्लोजरलाई के गर्नुपर्छ, अपडेट गर्नुपर्छ भन्ने कुरो भयो है। त्यस्तो डिस्क्लोजर इन्फर्मेसनले फाइनेन्सियल स्टेटमेन्टमा रिकगनाइज गरेको अमाउन्टलाई इफेक्ट नगर्ने भए तापनि किन गर्नुपर्छ भन्ने कुरा भयो है त। त्यस्तो इन्फर्मेसन पाइयो कुनै कन्डिसनका सम्बन्धमा भनेदेखि त्यस्तो डिस्क्लोजर वा त्यस्तो इन्फर्मेसनले फाइनेन्सियल स्टेटमेन्टमा रिकगनाइज गरेको अमाउन्टलाई इफेक्ट नगर्ने भए तापनि कतिपय अवस्थामा त्यस्तो डिस्क्लोजरलाई अपडेट गर्नु आवश्यक हुन्छ। त्यस्तो आवश्यकता किन पर्छ भन्ने कुरा पनि जानिरहौँ है त। कन्टिन्जेन्ट लायबिलिटिजका सम्बन्धमा है, after the reporting period information available भयो वा रिसिभ भयो कि कन्टिन्जेन्ट लायबिलिटीमा का सम्बन्धमा प्राप्त इन्फर्मेसन अनुसार डिस्क्लोजर अपडेट गर्नुपर्दछ। यसको मतलब के हो भन्दाखेरि यहाँ यसलाई यसरी बुझौँ, अपडेट गर्ने सम्बन्धमा चाहिँ के हो भन्दाखेरि चाहिँ 31 आषाढमा हाम्रो इयर इन्ड भयो। हाम्रो 15 असोजसम्म हामीले चाहिँ यो डेटसम्मका चाहिँ सम्पूर्ण इभेन्ट वा इन्फर्मेसनहरूलाई कन्सिडर गर्दछौँ। त अब यो डेटसम्म आएका इन्फर्मेसनले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा रिकगनाइज गरेको अमाउन्टलाई चाहिँ फरक पर्दैन, तर पनि नयाँ इन्फर्मेसनले डिस्क्लोजरमा डिस्क्लोज गरेका इन्फर्मेसनहरू वा इन्क्लुड गरेका इन्फर्मेसनहरू अपडेट गर्नुपर्ने हुनसक्छ। त्यस्ता अवस्थामा यो अमाउन्टलाई एडजस्ट नगरे पनि, यहाँ अमाउन्टलाई एडजस्ट नगरे पनि यो पिरियडमा दिएको डिस्क्लोजरलाई चाहिँ एडजस्ट गर्नुपर्छ वा अपडेट गर्नुपर्छ भन्ने कुरो भयो। इक्जाम्पल कस्तो भयो? कन्टिन्जेन्ट लायबिलिटिजका सम्बन्धमा चाहिँ कसो भयो भन्दाखेरि चाहिँ हाम्रो फलानुसँग मुद्दा चलिरहेको छ, हामीले मुद्दा जित्न सक्ने चान्स चाहिँ यति पर्सेन्ट छ वा हार्न सक्ने चान्स यति पर्सेन्ट छ। त्यही अनुसारले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यता कन्टिन्जेन्ट लायबिलिटीलाई रिकगनाइज गरेका छौँ। त कम्पनीको पोलिसी के रहेछ भनेदेखि यदि मुद्दा हार्ने, अब त्यसको अथेन्टिकेट हुने नहुने कुरा पछि गरौँला, तर कम्पनीको पोलिसी के रहेछ भन्दाखेरि चाहिँ मुद्दा हार्ने चान्स 25% छ भनेदेखि हामीले त्यसलाई लायबिलिटी रिकगनाइज नगर्ने, त्यसो पनि नभनौँ, मुद्दा हार्ने चान्स 25%सम्म छ भनेदेखि हामीले टोटल अमाउन्टको चाहिँ 25% उ गर्ने, कन्टिन्जेन्ट लायबिलिटी बुक गर्ने। होइन, मुद्दा हार्ने 25देखि हाम्रो 50% छ भनेदेखि यो बिचमा चाहिँ हामीले के गर्ने, 25भन्दा 26%देखि 50% छ भने 50% लायबिलिटी कन्टिन्जेन्ट लायबिलिटी रिकगनाइज गर्ने भन्ने छ भनेदेखि पहिले हामीले मुद्दा हार्ने चान्स चाहिँ कति छ भनेर लेखाएको थियौँ भने 30% थियो। अब हाम्रो चाहिँ नयाँ इन्फर्मेसनले गर्दा मुद्दा हार्ने चान्स चाहिँ 45% थियो भन्ने आयो भनेदेखि यहाँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा रिकगनाइज गरेको कन्टिन्जेन्ट लायबिलिटीको अमाउन्ट चेन्ज हुन्छ त? हुँदैन नि त। 100 रुपियाँको टोटल डिस्प्युट थियो भने त्यसको 50 रुपियाँ हामीले लायबिलिटी कन्टिन्जेन्ट लायबिलिटी क्रिएट गरेको छ भने त्यो 50को 50 रहने भयो। तर हाम्रो जित्न सक्ने चान्स वा हार्न सक्ने चान्स 30बाट त 45 भयो नि त। यो इन्फर्मेसनलाई चाहिँ अपडेट गर्नुपर्छ डिस्क्लोजरमा भएको इन्फर्मेसनलाई भन्ने कुरो मात्रै हो, यसको अरू खासै त्यस्तो विधि केही छैन है त। अब non adjusting events after the reporting period, reporting period पछाडिका नन एडजस्टिङ इभेन्ट्सका सम्बन्धमा के के छ भनेर हामीले जानौँ। रिपोर्टिङ पिरियड पछिका इभेन्टहरू जुन नन एडजस्टिङ नेचरका हुन्छन् है, त्यस्ता नन एडजस्टिङ नेचरका इभेन्ट्स चाहिँ हुन् जुन रिपोर्टिङ पिरियडभन्दा पछाडि, इन्ड अफ the reporting पिरियडभन्दा पछाडि इन्कर भए तर मटेरियल छन् भनेदेखि चाहिँ नि जेनरल पर्पस फाइनेन्सियल स्टेटमेन्टको प्राइमरी युजरले लिने डिसिजनलाई इन्फ्लुएन्स गर्छ भने त्यसलाई मटेरियल भनेर हामीले जान्ने हो है त। अब मटेरियल छ, इभेन्ट्स चाहिँ आफ्टर the reporting period भएको हो जुन हाम्रो डेफिनेसन अनुसार नन एडजस्टिङमा पर्छ, तर त्यो चाहिँ मटेरियल छ भनेदेखि material non adjusting events after reporting पिरियडका सम्बन्धमा के के डिस्क्लोज गर्नुपर्छ भनेर हामीले जानौँ। त्यो इभेन्ट्सको नेचर के हो त्यो कुरा डिस्क्लोज गर्नुपर्छ, एडजस्ट गर्न त मिलेन, नन एडजस्टिङ नेचरकै छ भनेपछि अब डिस्क्लोजर त गर्नु पऱ्यो नि त। त्यो इभेन्ट्सका सम्बन्धमा हामीले चाहिँ नेचर के हो त्यसको र इभेन्टको नेचर के हो त्यसका बारेमा डिस्क्लोज गर्नुपर्दछ। दोस्रो नम्बरमा एउटा फाइनेन्सियल इफेक्ट जस्तो 50 रुपियाँ बराबरको हानि हुनसक्छ वा 50 रुपियाँ बराबरको यसको इफेक्ट हुनसक्छ। यदि इफेक्टलाई डिटरमाइन गर्न वा इस्टिमेट गर्न सकिन्छ भने त्यो यति बराबरको हुन्छ भनेर डिस्क्लोज गर्ने। यदि इफेक्टको बारेमा फाइनेन्सियल इफेक्टको बारेमा डिटरमाइन गर्न सकिँदैन भनेदेखि यो प्रकृतिको मटेरियल यस्तो यस्तो भएको छ, नन एडजस्टिङ इभेन्ट चाहिँ अकर भएको छ, तर त्यसका सम्बन्धमा फाइनेन्सियल इफेक्टलाई इस्टिमेट गर्न सकिएन भनेर चाहिँ यो स्टेटमेन्ट दिनु पऱ्यो भन्ने कुरो भयो है। नन एडजस्टिङ इभेन्ट छ तर चाहिँ मटेरियल छ भने त्यसका सम्बन्धमा डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भयो है त। नन एडजस्टिङ इभेन्ट छ तर इमटेरियल छ भने त्यसका बारेमा डिस्क्लोजर पनि दिनु पर्दैन भन्ने कुरो, सबै कुराको डिस्क्लोजर दिएर सकिँदैन है त। यो भयो। अब के भन्छ भनेदेखि non adjusting events after the reporting पिरियडको generally चाहिँ हामीले डिस्क्लोजर दिनुपर्छ है, डिस्क्लोजर दिनुपर्छ। तर एउटा कुरा चाहिँ दिमागमा के राखिराखौँ भन्दाखेरि नन एडजस्टिङ इभेन्ट्स छन् आफ्टर the reporting पिरियडका तर इमटेरियल छन् भने त्यस्ता बेलामा हामीले डिस्क्लोजर पनि दिइराख्नु पर्दैन भन्ने मेरो चाहिँ बुझाइ है। अब कस्ता कस्ता इक्जाम्पल छन् त नन एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू कस्ता कस्ता हुन्छन् र तिनीहरूका बारेमा डिस्क्लोजर दिनुपर्दछ भन्ने कुरो जानौँ। रिपोर्टिङ पिरियड पछिको major business combination भएको छ भनेदेखि त्यसलाई हामीले के गर्नुपर्छ? डिस्क्लोजर दिनुपर्छ। एडजस्टमेन्ट गर्ने होइन, डिस्क्लोजर दिनुपर्दछ। कुनै अपरेसन डिस्कन्टिन्यू गर्ने प्लान छ म्यानेजमेन्टसँग, त्यो अनाउन्स गरेको छ भनेदेखि त्यसलाई पनि डिस्क्लोजर गर्नुपर्छ। भित्रभित्रै राखेको छ भने त के के हुन्छ अनाउन्स गरेको हुनु पर्यो है त। रिपोर्टिङ पिरियड पछि कुनै मेजर एसेट्सको पर्चेस गरेको छ, एनएफआरएस 5 अनुसारको non current assets held for sale गरेको छ, डिस्कन्टिन्युड अपरेसनवाला छ वा मेजर एसेट्सको डिस्पोजल गरेको छ है। अनि हेर मेजर गभर्मेन्टले चाहिँ इन्टिटीको मेजर एसेट्सलाई एक्सप्रोप्रिएसन गरेको छ भनेको अधिग्रहण गरेको छ भनेदेखि यस्ता अवस्थामा के गर्नुपर्छ? इन्टिटीले डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भयो। हामीले अहिलेसम्म के के गर्यौँ भन्दा तिनवटा पोइन्ट पढिसक्यौँ है त। मेजर कम्बिनेसन छ भनेदेखि डिस्क्लोजर दिनु पऱ्यो, अनि डिस्कन्टिन्यू कुनै अपरेसनको डिस्कन्टिन्यू गर्ने प्लान छ त्यसको अनाउन्समेन्ट भइसकेको छ भनेदेखि त्यसका बारेमा पनि के गर्नु पऱ्यो? डिस्क्लोजर दिनु पऱ्यो। अनि हेर मेजर एसेट्स पर्चेस गरेको छ, अनि हेर एसेट्सको क्लासिफिकेसन हेल्ड फर सेल अन्तर्गत राखेको छ, अनि हेर मेजर एसेट्सलाई बेचेको छ, डिस्पोजल गरेको छ, अनि हाम्रो मेजर एसेट्स चाहिँ गभर्मेन्टले एक्सप्रोप्रिएसन गरेको छ, अधिग्रहण गरेको छ भनेदेखि यस्तो बेला हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर दिनुपर्छ। अनि हाम्रो मेजर प्रोडक्सन चौथो नम्बरमा चाहिँ हाम्रो मेजर प्रोडक्सन प्लान छ जसलाई चाहिँ के गर्यो भन्दाखेरि फायरले वा कुनै भवितव्यले गर्दाखेरि डिस्ट्रक्सन भएको छ भने यसलाई पनि हामीले के गर्नुपर्दछ भन्दाखेरि डिस्क्लोजर दिनुपर्दछ है। रिपोर्टिङ पिरियडपछि कुनै मेजर रिकन्स्ट्रक्सनिङ होइन वा रिस्ट्रक्चरिङको इम्प्लिमेन्टेसन गर्न वा कमेन्समेन्ट गर्नका लागि के गरेको छ? अनाउन्स गर्यो भनेदेखि this is announcement is important है। अनाउन्स गरिसकेको छ, पब्लिकले अनाउन्स गरेको छ भनेदेखि त्यति बेला पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिस्कन्टिन्यू के अरे डिस्क्लोज गर्नु पऱ्यो भन्ने कुरो भयो है। अब अर्को नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियडपछि इन्टिटीको अर्डिनरी सेयरको मेजर ट्रान्जेक्सन भएको छ वा हुन लागेको छ भने त्यसका बारेमा पनि हामीले के दिनुपर्छ भन्दाखेरि चाहिँ डिस्क्लोजर दिनुपर्छ। के के डिस्क्लोजर गर्नुपर्छ भन्दाखेरि त्यस्तो रिपोर्टिङ पिरियडपछि इन्टिटीको अर्डिनरी सेयरको कुनै मेजर ट्रान्जेक्सन भएको छ वा हुन लागेको छ भने त्यसका बारेमा पनि हामीले डिस्क्लोजर दिनुपर्दछ। ट्रान्जेक्सन कुन कुन चाहिँ नपर्ने भन्दाखेरि other than such transaction involve capitalization भएको छ भने त्यसको बारेमा डिस्क्लोजर दिनु परेन, बोनस सेयर दिएको छ भने पनि परेन, सेयर स्प्लिट गरेको पनि छ भने परेन, स्प्लिट गरेको सेयरलाई रिभर्स स्प्लिट गरेको छ भनेदेखि चाहिँ छ भने यस्ता अवस्थामा चाहिँ मेजर ट्रान्जेक्सन भए पनि हामीले डिस्क्लोजर दिनु परेन। यीभन्दा बाहेकका जस्तो प्रोफिटलाई क्यापिटलाइजेसन गर्ने, बोनस सेयर दिने, सेयर स्प्लिट गर्ने, स्प्लिटको रिभर्स स्प्लिट गर्ने, यीभन्दा बाहेकका कुनै अर्डिनरी सेयरका सम्बन्धमा मेजर ट्रान्जेक्सन भएको छ वा पोटेन्सियल अर्डिनरी सेयर ट्रान्जेक्सन भएको छ वा हुन लागेको छ भने त्यसका बारेमा पनि डिस्क्लोजर दिनुपर्दछ भन्ने कुरो भयो है। अनि अर्को चाहिँ के भयो भन्दाखेरि कस्ता बेलामा पनि डिस्क्लोजर दिनुपर्छ जुन चाहिँ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भएको छ भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियडपछि एसेट्सको प्राइस वा फरेन एक्सचेन्ज रेटमा एबनर्मल लार्ज चेन्जेस आयो, ठुलो परिवर्तन आएको छ भनेदेखि अस्वाभाविक ठुलो परिवर्तन आएको छ। के केमा भन्दाखेरि एसेट्सको प्राइसमा वा फरेन एक्सचेन्ज रेटमा चाहिँ अस्वाभाविक परिवर्तन आएको छ भने त्यस्ता बेलामा पनि हामीले के गर्नुपर्छ? डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो है। अर्को के छ भन्दाखेरि रिपोर्टिङ पिरियडपछि ट्याक्स रेटमा चेन्ज भयो, अगाडि भएको छैन है, अगाडि भएको छैन, इन्डिकेसन पनि छैन, हामीलाई केही पनि थाहा छैन भनेदेखि त्यो नन एडजस्टिङ इभेन्ट भयो, त्यसलाई समस्या भइहाल्यो, नन एडजस्टिङ त नन एडजस्टिङ भयो। तर नयाँ ट्याक्स लले चाहिँ के गर्छ भयो, इनएक्ट वा अनाउन्स भयो, जसको इफेक्ट चाहिँ करेन्ट साथै हिजोका त दिनमा सकिसक्यो, करेन्ट भनेको आज अब यो साउन 1 गतेदेखि यताको त करेन्ट पिरियडमा करेन्ट साथै डिफर्ड ट्याक्समा पनि के गर्छ भन्दाखेरि सिग्निफिकेन्ट इफेक्ट हुन्छ भनेदेखि त्यस्ता बारेमा पनि त्यस्तो ट्याक्स अनाउन्समेन्ट भएका बारेमा पनि के गर्नुपर्छ? डिस्क्लोजर दिनुपर्दछ। रिपोर्टिङ पिरियडपछि सिग्निफिकेन्ट कमिटमेन्ट गरेको छ वा सिग्निफिकेन्ट ल्याबिलिटिजमा इन्टर गरेको छ भने जसका लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको बारेमा पनि के गर्नुपर्छ? डिस्क्लोजर दिनुपर्छ। जस्तो कि एउटा सिग्निफिकेन्ट ग्यारेन्टीहरू इस्यु गरेको हुनसक्छ, त्यस्ता अवस्थामा पनि हामीले के गर्नुपर्दछ भन्दाखेरि डिस्क्लोज गर्नुपर्दछ। अर्को डिस्क्लोजर गर्नुपर्ने इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको बारेमा के हो भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियड पछि उत्पन्न भएको कुनै विवादका विषयमा मेजर लिटिगेसन अथवा हामीले उता पढिरहेको अडिटमा भने जस्तै एक्सेप्सनल लिटिगेसन चाहिँ कमेन्स भएको छ, कमेन्स भएको हुनुपर्छ है। यस्ता अवस्थामा पनि हामीले के गर्छौँ भन्दाखेरि पनि त्यस्ता मेजर लिटिगेसन वा एक्सेप्सनल लिटिगेसनका सम्बन्धमा हामीले डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भयो है। कस्ता कस्ता चाहिँ हुँदो रहेछन् त नि non adjusting events after the reporting पिरियडका example के के हुँदो रहेछन् भन्दाखेरि हामी सरसर्ती हेरौँ, कतिवटा जति इक्जाम्पल हुँदो रहेछन् भनेर हामीले रिभाइज गरौँ है। अब यहाँ अर्को एउटा कुरो पनि के बुझौँ भन्दाखेरि events after reporting period, non adjusting events after reporting period भनेर छ नि त होइन। अब यसका बारेमा चाहिँ के बुझौँ भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड हो, तर नेचर के छ? नन एडजस्टिङ छ, माथि डेफिनेसनबाट हामीले हेरिसक्यौँ है। अनि तर मटेरियल छ भनेदेखि त्यसका बारेमा हामीले के गर्नुपर्छ? डिस्क्लोजर दिनुपर्छ। इमटेरियल छ भने डिस्क्लोजर दिइराख्नु परेन। डिस्क्लोजर दिँदा के के दिने, कसरी दिने भन्दाखेरि त्यो इभेन्टको नेचर के हो, त्यो नेचरका बारेमा बोल्नु पर्यो छुस्स है।
अनि अर्को चाहिँ त्यस्तो त्यो इभेन्टको फाइनेन्सियल इफेक्ट के हुनसक्छ, फाइनेन्सियल इफेक्ट के हुनसक्छ यदि इस्टिमेट गर्न सकिन्छ भने। यदि फाइनेन्सियल स्टेटमेन्ट इफेक्ट इस्टिमेट गर्न सकिँदैन भनेदेखि हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले त्यो फाइनेन्सियल इफेक्ट चाहिँ मैले इफेक्ट चाहिँ इस्टिमेट गर्न सकिनँ भनेर खुलाउनुपर्छ। यसमा हामीले के बुझ्यौँ भन्दाखेरि नन एडजस्टिङ इभेन्ट हो, होइन अझ यसरी बुझौँ, इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड हो, नन एडजस्टिङ हो कि नन एडजस्टिङ हो, नन एडजस्टिङ हो। अनिखेर त्यो मटेरियल छ, मटेरियल पनि छ, त्यसो भएदेखि त्यसका बारेमा डिस्क्लोजर दिनुपर्छ, पर्छ। डिस्क्लोजरमा के के गर्नुपर्छ, दुईवटा कुरा दिनुपर्छ, एउटा नेचर के हो त्यो इभेन्टको, अर्को चाहिँ फाइनेन्सियल इफेक्ट इस्टिमेट गर्न सकिन्छ भनेदेखि त्यस्तो फाइनेन्सियल इफेक्ट कति हुन्छ, होइन फाइनेन्सियल इफेक्ट इस्टिमेट गर्न सकिँदैन भने इस्टिमेट गर्न नसकेको कुरो पनि यहाँ खुलाउनुपर्छ। ल यो भयो हामीले। अब इक्जाम्पल चाहिँ कस्ता हुन्छन् त नि त्यस्ता नन एडजस्टिङ इभेन्ट जो चाहिँ मटेरियल छन् डिस्क्लोजर दिनुपर्छ, त्यसका चाहिँ इक्जाम्पल कस्ता हुन सक्छन् भनेर हेर्दाखेरि हामीले सरसर्ती हेरौँ, 6 7 8 9 10 11 10वटा हामीले इक्जाम्पल हेर्छौँ के के हुन्छन् नन एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू भनेर हामीले हेरौँ है त। पहिलो नम्बरमा के छ, इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडभन्दा पछाडि मेजर बिजनेस कम्बिनेसन भएको छ वा मेजर सब्सिडारीलाई डिस्पोजल गरिएको छ। एक नम्बरमा के भन्यो, मेजर कम्बिनेसन भएको छ। एक नम्बरमा के भन्यो भन्दाखेरि मेजर कम्बिनेसन भएको छ भने पनि हामीले त्यति बेला के गर्ने रहेछौँ भन्दाखेरि डिस्क्लोजर दिनुपर्ने रहेछ। अर्को के हुने रहेछ भन्दाखेरि चाहिँ डिस्पोजल गरेको छ सब्सिडारी, मेजर सब्सिडारीलाई डिस्पोजल गरेको छ भने पनि त्यति बेला पनि हाम्रो के हुने भयो, डिस्क्लोजर दिनुपर्ने भयो है। डिस्क्लोजर दिनुपर्ने एक नम्बरमा के आयो भन्दाखेरि मेजर बिजनेस कम्बिनेसन वा मेजर सब्सिडारीको डिस्कन्टिन्यू वा डिस्पोजल गर्यो भनेदेखि एक नम्बर। दोस्रो नम्बरमा के हुन्छ भन्दाखेरि कुनै अपरेसनको डिस्कन्टिन्यू गर्ने अनाउन्स गरेको छ। यो अनाउन्स भन्ने कुराले पब्लिक अनाउन्समेन्टले अर्थ राख्छ है त। कुनै अपरेसनको डिस्कन्टिन्यू गर्ने के गरेको छ, अनाउन्समेन्ट गरेको छ भनेदेखि। तेह्र नम्बरमा पोइन्ट हामीले के रहेछ इक्जाम्पल, नन एडजस्टिङ इभेन्ट हुन् तर त्यसको डिस्क्लोजर दिनुपर्ने तेह्र नम्बरमा के छ भन्दाखेरि मेजर एसेट्स पर्चेस गरेको छ, अनिखेर एसेट्सलाई चाहिँ हेल्ड फर सेलमा क्लासिफिकेसन गरेको छ, अनिखेर मेजर एसेट्सको डिस्पोजल गरेको छ, अनिखेर गभर्मेन्टले चाहिँ हाम्रो मेजर एसेट्सलाई एक्सप्रोप्रिएसन गरेको छ, अधिग्रहण गरेको छ। यस्ता कन्डिसन आयो भने पनि हामीले के गर्नुपर्छ भन्दा डिस्क्लोजर दिनुपर्दछ है। अनिखेर भवितव्य परेर चाहिँ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा को भवितव्य परेका कारणले चाहिँ हाम्रो मेजर प्रोडक्सन प्लान्टलाई के गरेको छ, डिस्ट्रक्सन गरेको छ भने त्यति बेला पनि हामीले डिस्क्लोजर दिनुपर्दछ। अर्को कति बेला डिस्क्लोजर दिनुपर्दछ भन्दाखेरि हाम्रो पाँचौँ नम्बर पोइन्टमा के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि मेजर रिस्ट्रक्चरिङको अनाउन्समेन्ट, मेजर रिस्ट्रक्चरिङ गर्ने सम्बन्धमा अनाउन्स गरेको छ वा कमेन्ट्स नै गरिसक्यो, त्यस्तो रिस्ट्रक्चरिङ इम्प्लिमेन्ट गर्नलाई चाहिँ अनाउन्समेन्ट गरो वा कमेन्ट्स सुरु नै गरिसकेको छ भने त्यस्ता बेलामा पनि हामीले के गर्नुपर्दछ भन्दाखेरि डिस्क्लोजर दिनुपर्दछ। छैटौँ नम्बरमा के छ भने डिस्क्लोजर दिनुपर्ने कुरा भन्दाखेरि अर्डिनरी सेयरमा भएका मेजर ट्रान्जेक्सन भएका छन् वा हुन लागेका छन् भने त्यस्ता सम्बन्धमा पनि के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर दिनुपर्छ। तर अर्डिनरी सेयर पनि हो, मेजर ट्रान्जेक्सन चाहिँ भइ पनि रहेको छ भने कस्ता कस्ता चाहिँ दिनु पर्दैन भन्दा प्रोफिटलाई क्यापिटलाइज गरेको छ भनेदेखि त्यस्ता बेला डिस्क्लोजर दिनु परेन, बोनस सेयर दिएको छ भने त्यस्ता बेला डिस्क्लोजर दिनु परेन, सेयरलाई स्प्लिट गरेको छ भने त्यस्ता बेला पनि डिस्क्लोजर दिइराख्नु परेन, र स्प्लिट गरेको सेयरलाई रिभर्स स्प्लिट गरेको छ गर्न खोजेको छ भने त्यति बेला पनि के गर्नु पर्दैन भन्दाखेरि हामीले डिस्क्लोजर दिइराख्नु परेन। त्योभन्दा बाहेकका अर्डिनरी सेयर ट्रान्जेक्सन वा पोटेन्सियल अर्डिनरी सेयर ट्रान्जेक्सनमा मेजर ट्रान्जेक्सन हुँदैछ भने त्यसका बारेमा हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्दछ है। अर्को नम्बरमा के छ भन्दाखेरि हाम्रो एसेट्सको भ्यालु रिपोर्टिङ पिरियडभन्दा पछाडि वा एसेट्सको प्राइस वा फरेन एक्सचेन्ज रेटमा एकदम अस्वाभाविक रूपमा चाहिँ लार्ज चेन्ज भएको छ भने त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ है। रिपोर्टिङ पिरियडपछि ट्याक्सलाई इन्याक्ट भयो वा चेन्ज भयो जसको इफेक्ट चाहिँ के हुन्छ भन्दा करेन्ट र डिफर्ड ट्याक्स दुइटैमा पर्न सक्छ, पर्छ, सिग्निफिकेन्ट इफेक्ट हुन्छ भनेदेखि त्यस्तो ट्याक्स लका बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्दछ भन्ने कुरो भयो है। अनि अर्को चाहिँ के गर्छ भन्दाखेरि रिपोर्टिङ पिरियड पछाडि कुनै इन्टिटीले मेजर वा सिग्निफिकेन्ट कमिटमेन्ट गरेको छ वा significant contingent liability arise भएको छ भने त्यसका बारेमा पनि डिस्क्लोजर दिनुपर्छ। जस्तो कि हाम्रो असार 31 गतेसम्म त भइहाल्यो, भदौको 5 गते गएर चाहिँ हाम्रो इन्टिटीले के गरिदियो भन्दाखेरि चाहिँ एउटा मेजर सिग्निफिकेन्ट ग्यारेन्टी दियो भनेदेखि त्यो ग्यारेन्टीका विषयमा चाहिँ हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भयो है। अर्को इयर इन्डसम्म त ठिकै थियो, असार 31सम्म हामीले साउनको 4 गते एउटा सामान बेचेको, त्यसमा डिफेक्ट परेछ, पार्टी एकदमसँगले गजबको परेछ, कस्तो गजबको भन्दाखेरि मुद्दा फ्याट्टै हालिहाल्ने, मेजर लिटिगेसन पर्दै हामीलाई त हाम्रो कारोबार जम्मा जम्मी 5 लाखको भनौँ न 50 लाखको कारोबार हुनु परेन, त्यसले ठ्याक्क लगो कहिले लगो त हाम्रो असोजको 4 के अरे साउनको 4 गते सामान लगिरहेको थियो, सामान कतिको लगो, 30 लाखको लगो, हाम्रो कारोबार जम्मा कतिको छ 50 लाखको, हाम्रो त मेजर भयो नि त सिग्निफिकेन्ट, यसका बारेमा विवाद पऱ्यो, अब यसको फाइन के पर्ने कसो पर्ने भन्दाखेरि यस्ता मेजर लिटिगेसन वा एक्सेप्सनल लिटिगेसनका बारेमा पनि के गर्नुपर्ने रहेछ भन्दाखेरि डिस्क्लोजर दिनुपर्ने रहेछ। अझै एक्सट्रिम समराइज गरौँ, जम्मा 10वटा पोइन्टमा हामीले 10वटा इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडका सम्बन्धमा के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर दिनुपर्छ। पहिलो नम्बरमा के हुन्छ, मेजर सरी मेजर बिजनेस कम्बिनेसन भएको छ वा मेजर सब्सिडारीको डिस्पोजल भएको छ भनेदेखि पहिलो नम्बरमा। दोस्रो नम्बरमा भन्दाखेरि कुनै अपरेसनलाई डिस्कन्टिन्यू गर्ने चाहिँ अनाउन्समेन्ट भएको छ भनेदेखि तेस्रो नम्बरमा भनेको चाहिँ सरी कुनै मेजर एसेट्स पर्चेस गरेको छ वा भइरहेको एसेटलाई चाहिँ हेल्ड फर सेयरमा भनेर सेल्समा भनेर हामीले क्लासिफाई गरेको छौँ वा हामीले मेजर एसेट्सको डिस्पोजल गरेका छौँ वा हाम्रो मेजर एसेट्स चाहिँ गभर्मेन्टले के गरेको छ भन्दाखेरि एक्सप्रोप्रिएसन गरेर अधिग्रहण गरेर भन्दाखेरि यस्ता बेलामा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले डिस्क्लोजर दिनुपर्छ। चौथो नम्बरमा के भन्छ भन्दाखेरि major destruction of the production प्लान्टको चाहिँ डिस्ट्रक्सन भयो, केले गर्दा भन्दा फायरले भयो। फायर भनेको के हुन्छ भन्दाखेरि भवितव्य हुन्छ, भवितव्य कारणले भएको कुनै पनि डिस्ट्रक्सनलाई हामीले के गर्नुपर्छ, डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो भएन। अब पाँच नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि मेजर रिस्ट्रक्चरिङको बारेमा चाहिँ अनाउन्समेन्ट भयो वा मेजर रिस्ट्रक्चरिङको कामै सुरु गरिसक्यो भनेदेखि त्यति बेला पनि हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भएन। अब छैटौँ नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब इक्वि के अरे सरी यो हाम्रो अर्डिनरी सेयर ट्रान्जेक्सनमा मेजर अर्डिनरी सेयरमा चाहिँ मेजर ट्रान्जेक्सन भएको छ वा हुन लागेको छ भने त्यसको बारेमा पनि डिस्क्लोजर दिनुपर्छ। कस्ता बेला चाहिँ दिनु पर्दैन भन्दाखेरि चाहिँ क्यापिटलाइजेसन गर्दाखेरि अनिखेर बोनस सेयर दिँदाखेरि अनिखेर सेयर स्प्लिट गर्दाखेरि अनिखेर स्प्लिट गरेको सेयरलाई रिभर्स गर्दाखेरि यस्ता अवस्थामा चाहिँ हामीले डिस्क्लोजर दिइरहनु पर्दैन भन्ने कुरा हामीले जान्यौँ। किन भन्दाखेरि चाहिँ all of which are required to be adjusted under para यति यति भनेको छ NS 33 अनुसार त्यस्ता एडजस्ट गर्नु परिहाल्छ, त्यही भएर यसका बारेमा डिस्क्लोजर दिनु पर्दैन भनेर बाँकीका चाहिँ मेजर सेयर ट्रान्जेक्सनका बारेमा दिनुपर्छ। 7 नम्बर पोइन्टले के भन्छ भन्दाखेरि हाम्रो एसेट्सको प्राइसमा वा चाहिँ फरेन एक्सचेन्ज रेटमा लार्ज चेन्ज भएको छ, अस्वाभाविक रूपमा चेन्ज भएको छ भनेदेखि त्यस्ता बारेमा पनि हामीले डिस्क्लोजर दिनुपर्छ। आठौँ नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ हाम्रो रिपोर्टिङ पिरियडभन्दा पछाडि यस्तो ट्याक्स लहरू आएको छ जसको कारणले गर्दाखेरि हाम्रो करेन्ट साथसाथै डिफर्ड ट्याक्समा समेत सिग्निफिकेन्ट इफेक्ट पार्दछ भन्दाखेरि त्यसको बारेमा पनि हामीले डिस्क्लोजर दिनुपर्छ। नौ नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इभेन्ट्स के अरे रिपोर्टिङ पिरियडभन्दा पछाडि मेजर कमिटमेन्टहरू गरेका छौँ वा कन्टिन्जेन्ट लाइबिलिटीहरू क्रिएट गरेका छौँ भने त्यस्ता बेलामा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यो डिस्क्लोजर गर्नुपर्छ। र दसौँ नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ मेजर त्यस्ता इभेन्ट्सहरू चाहिँ रिपोर्टिङ पिरियड पछिका कारणले मात्रै अराइज भएका हुन् र त्यसका सम्बन्धमा मेजर लिटिगेसन परेछ भने यस्ता अवस्थामा पनि हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले डिस्क्लोजर दिनुपर्छ भन्ने कुरा हामीले यहाँ 10वटा कुरा पढ्यौँ है त। ल, नन एडजस्टिङ इभेन्ट भनेको के हो, त्यस्ता बारेमा कस्ता कस्ता के के दिने भनेर कुरो गरौँ। इभेन्ट चाहिँ कहिले हुन्छ, इफेक्टिभ डेट भनेको त यसलाई 2081को 2082को साउनको 1 गतेदेखि भनेर लेखेको छ, यो जुलाई 16 भनेको यी कुराहरू जानौँ। यो भयो हाम्रो सरसर्ती ओभरअल जानकारी। ओभरअल त के भन्ने, हामीले यसमा चाहिँ paragraph wise NS 10 events after रिपोर्टिङको हामीले के गर्यौँ भन्दाखेरि रिभिजन गऱ्यौँ वा स्टडी गरौँ। यसमा इम्पोर्टेन्ट कुरो भनेको के हो इक्जामका लागि मेरो विचारमा भन्दाखेरि यहाँ चाहिँ हामीले जान्नुपर्ने कुरा के हुन् भन्दाखेरि यो इक्जाम्पलहरू छन् नि, एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू एकदम इम्पोर्टेन्ट र नन एडजस्टिङ इभेन्टका इक्जाम्पलहरू एकदम इम्पोर्टेन्ट। यदि दुईवटा कुराका हामीले इक्जाम्पलहरू जान्यौँ भनेदेखि यो एनएसबाट आउने क्वेसनहरूलाई सरस्वती गर्न सकिन्छ।